को निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू, चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुँगाहरू, नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका कति गुङ्गाहरू।
2033 साल असोज 20 गते काठमाडौँमा एउटा हल्ला आगो झैँ फैलिन्छ। भैरव हरायो। 33 साल असोज 21 गते गोरखापत्रले खबर छाप्छ, गोकर्ण नजिक बागमती तटमा भैरवको शव भेटियो। अरूलाई हास्य व्यङ्ग्य निबन्ध मार्फत हँसाउने भैरव किन आफै 40 वर्षमै अस्तायो? यही प्रश्नले उनका प्रशंसक, आफन्त र शुभचिन्तकको मस्तिष्क निकै दिन खलबलाइदिन्छ। नेपाली साहित्यवागमा श्रद्धा र सम्मानले लिइने एउटा नाम हो भैरव अर्याल। भैरव अर्याल नेपाली हास्य व्यङ्ग्य साहित्यका पिता हुन्, गुरु हुन्, पथ प्रदर्शक हुन्। नेपाली हास्य व्यङ्ग्य साहित्य शिखरका सफल आरोही भैरव अर्याललाई आम नेपालीले सदा सर्वदा सम्झिरहनेछन्। दीपक दाइ नमस्ते।
नमस्कार।
शाश्वत व्यङ्ग्यशिल्पी भैरव अर्याल नेपाली हास्य व्यङ्ग्य साहित्य क्षेत्रका एक मूर्धन्य व्यक्तित्व। उहाँको पढ्दै गर्दाखेरि, उहाँको जीवनी हेर्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने उहाँलाई भेट्न पाएको भए, होइन, उहाँसँग अलिकति सङ्गत गर्न पाएको भए, उहाँलाई सुन्न पाएको भए, उहाँको काम गर्ने शैली, उहाँको लेख्ने शैली, उहाँको जीवनशैली अलिकति अध्ययन गर्न पाएको भए कस्तो हुन्थ्यो होला भनेर त्यो सौभाग्यबाट वञ्चित भइयो भन्ने त्यस्तो अनुभव भयो मलाई आफूलाई चाहिँ। अब दाइसँगको केही वर्षको सम्झना छ, बुवासँगको सामिप्यताको 8-9 वर्षको सम्झना छ। धेरै चिजहरू मैले पढेका चिजहरू मैले केही स्मरणमा छन् मेरा। त्यो चिजलाई खोतल्दै जाने प्रयास आजको यो विशेष कार्यक्रममा चाहिँ हुनेछ। यो हजुरसँगको संवादमा चाहिँ त्यो चिज हुनेछ। बुवाको जन्म चाहिँ 1993 असोज 5, असोज 5, मृत्यु 2033 असोज 19 गते, दसैँको आसपास थियो दाइ त्यो।
हजुर हजुर। जन्म चाहिँ अब हामीले पछि पढे अनुसार चाहिँ ऋषि पञ्चमीको दिन भन्ने कुरा छ। धेरै वर्षको क्यालेन्डर पल्टाएर हेरेको थिएँ मैले। असोज 5 को चाहिँ ऋषि पञ्चमी 1993 पछि सायद परेकै छैन होला, 4 गतेसम्म चाहिँ परेको छ।
ए परेको छैन।
भने मतलब त्यसरी धकेलिएको महिना सम्भवतः यो अधिक मास चाहिँ त्यतिखेर भदौतिर थियो कि जस्तो लाग्छ मलाई, यकिन त भएन, तर पनि त्यति ढिला ऋषि पञ्चमी परेको चाहिँ त्यो वर्ष मात्रै होला जस्तो लाग्यो मलाई 93 पछि। त्यस विषयमा अलिकति हेरेको थिएँ मैले, साँच्चीकै हो कि होइन भनेर। स्वर्गारोहण चाहिँ दसैँको द्वादशीको रात, त्रयोदशी र द्वादशीको रातको समयमा परेको छ। हामीले अब घटनाको प्रकृति सबै बुझ्दाखेरि बिहानको समय लगभग 1 बजे पछिको समय, 2को हाराहारीको समय अनुमान गरिएको हुनाले हामीले उहाँको चाहिँ जुन वार्षिक पुण्यतिथि भन्छौँ नि, त्यो चाहिँ दसैँको त्रयोदशीको दिन श्राद्ध गर्ने गर्छौँ
स्वेच्छा स्वमृत्यु बुवाले रोज्नुभयो।
उहाँको स्वमृत्यु।
गोकर्ण स्थित बागमतीको पुल खोजमा जीवनप्रतिको निराशा भनेर बुझ्ने।
हजुर, हो हजुर। यो चाहिँ अलिकति दर्शनतिर जाँदाखेरि साँच्चीकै भन्ने हो भने 84,000 जुनिकाको नि कुरा गर्छन् मान्छेहरूले होइन। विभिन्न किसिमको प्राणी वनस्पतिले लगायत जीवजन्तुका जीवनका कुरा गर्दाखेरि मानव जीवन चाहिँ उत्कृष्ट जीवन हो। यो जीवनलाई चाहिँ अन्तिम दिनसम्म, अन्तिम सेकेन्डसम्म हाँसी खुसी भएर अथवा चाहिँ जति सक्दो चाँडो धेरै बाँच्नुपर्छ भन्ने सिद्धान्त हुनुपर्ने हो। तर सबै मान्छेमा यो लागु हुँदो रहेछ। केही मान्छेहरूले चाहिँ आफ्नो जीवन अब अगाडि बढाउन मैले सक्दिनँ भन्ने जतिखेर क्यालकुलेसन गर्नुहुन्छ, उहाँहरूले धरती छोड्नुहुन्छ। उहाँको पनि म अब जीवन अगाडि बढाउन सक्दिनँ भन्ने केही घटनाहरू भयो होलान्। त्यो दिन उहाँले म अब अगाडि बढ्दिनँ भनेर डिसिजन गर्नुभयो।
मृत्युको खबर कसरी सुन्नुभयो हजुरले, याद छ?
थाहा छ, त्यो याद छ। हामी के थियो भने त्यो दसैँको समय थियो। हामी दसैँमा दसैँको टिकाको दिन टिका लगाइसकेपछि हामी मामु घर गएका थियौँ। हाम्रो मामु घर चाहिँ यो बालाजुबाट 2 घन्टा जति हिँड्नुपर्ने टाढा साङ्ले खोला भन्ने ठाउँमा। अहिले त यातायात जान्छ, त्यतिखेर हिँड्न नै पर्थ्यो।
यो हजुर मामा घरमै हुनुहुन्थ्यो?
म मामु घरमै थिएँ।
जतिखेर जुन रातमा बुवा घरबाट बाहिर निस्किनु भयो त्यो रातमा म बुवा बसेको घरमा थिइनँ, म पनि थिइनँ, मेरो दिदी पनि हुनुहुन्न थियो। हामी आउँदै गर्दाखेरि रत्न पार्कमा आइसकेपछि जोरपाटी जाने बस चढ्दाखेरि गाउँका मान्छेहरू एक दुईजनाले भैरव चाहिँ हराए रे भन्ने कुरा सुन्यौँ हामीले। अब हराउनु त हराउनु यताउति चिया पसलमा गएर चुरोट सुरोट खानु भयो होला, कतै गफ गर्दै हुनुहुन्छ होला, उहाँका साथीहरू धेरै छन्, हरिप्रसाद सर हुनुहुन्छ, उहाँ त कता रमेश दाई कहाँ जानुभयो होला, रमेश विकल कतै जानुभयो होला भन्ने सोच भयो हाम्रो।
रोचक दाइकोमा जानुभयो होला।
रोचक दाई कहाँ जानुभयो होला, यस्तै यस्तै कुरा मनमा त्यस्तो तर्क नआइसकेपछि जब हामी घर पुग्यौँ अनि त्यसपछि उहाँको लास पत्ता लागिसक्यो। श्रीराम दाईले देख्नु भएको रहेछ, श्रीराम प्याकुरेल होइन। त्यसपछि उहाँको लगभग चतुर्दशीको दिन, 2 दिनपछि, जुन दिन रात हराउनु भयो भोलिपल्ट केही पत्ता नलाएर पर्सिपल्ट जस्तो पत्ता लागेको देखिन्छ।
एक दुई दिनपछि नै पत्ता लागेको।
हामी घर पुग्दाखेरि अनि रुवाबासी चलिसकेको रहेछ, रुवाबासी चलिसकेको रहेछ। र म सानै भएर अब यो बुवा हुँदा र नहुँदा के फरक पर्छ भन्ने मैले अनुमान गर्न त्यति सकिनँ, निराश चाहिँ भएँ म। तर म रोइनँ। मेरो दिदी चाहिँ धेरै रुनुभयो, दिदी 13 वर्षको हुनुहुन्थ्यो, जेठी दिदी, उहाँ चाहिँ धेरै रुनुभयो। अनि उहाँलाई सम्झाएँ, अब सबै तिमीले सम्हाल्नुपर्छ नानी, तिम्रो हातमा चाहिँ अब सबै कामहरू गर्ने, अब तिमी अलिकति पढे लेखेकी पनि छौ।
परिवार आफन्तले सम्झाए।
13 वर्ष त्यही 7-8 कक्षा कतिमा पढ्नुहुन्थ्यो दिदी। उहाँले कन्ट्रोल गरेर उहाँ थामिएर आउनु भएपछि हामी पनि अलिकति अब दिदीको पछि लाग्न थाल्यौँ होइन। अब आमा त अनकन्ट्रोल नै हुनुहुन्थ्यो, आमालाई धेरै समय लाग्यो कन्ट्रोल गर्न।
त्यसपछि पशुपति लगियो।
त्यो सवाल चाहिँ म हाम्रो धार्मिक मान्यता अनुसार चाहिँ मेरो वर्तमान गरेको थिएन। त्यसपछि वर्तमान नगरिसकेपछि हामीलाई आर्यघाट पनि लाँदैन थिए र हामीले क्रिया पनि गर्नु पर्दैन थियो।
दागबत्ती क्रिया कसले गर्यो?
दागबत्ती कसले दियो थाहा छैन मलाई चाहिँ होइन, मैले पछि पनि सोधिनँ यो कुरा, अहिलेसम्म मलाई थाहा छैन यो कुरा। सायद त्यही ब्राह्मणले दिनुभयो होला जो खनाल हो, नाम पनि थाहा छैन मलाई। एकचोटि भेट्न मन गरेको थिएँ मैले, उहाँ जीवित हुनुहुन्छ अरे भन्ने सुनेको छु। मूलपानीमा बस्ने एकजना खनाल ब्राह्मण हुनुहुन्छ, उहाँले चाहिँ मेरो बुवाको काजक्रिया गरिदिनु भयो है। आमा एउटा कोठामा बस्नुभयो, उहाँ त्यो ब्राह्मण चाहिँ उहाँ अर्को कोठामा गएर घरमै बसेको हामी, घरमै बसेर अनि हामी हेऱ्यौँ मात्रै, यसो यसो गर्ने रहेछ, यस्तो यसो गर्ने रहेछ भनेर हेऱ्यौँ।
घरमै बस्नुभयो क्रिया।
त्यो 13 दिनको कार्यक्रम सकिसकेपछि वर्ष दिनसम्म मासिक मासिक रूपमा गर्ने जलदान भन्छन्, त्यो चाहिँ आमाले मात्रै गर्नुभयो। त्यो वर्ष दिन सकिसकेपछि चाहिँ अनि यथाशक्य चाँडै हाम्रो चाहिँ तिथि टुटाउनु हुँदैन, श्राद्ध गर्नुपर्छ भनेर मेरो वर्तमान गराइदिनु भयो होइन।
ए
यही फागुन महिनामा 2034को फागुनमा अनि मेरो वर्तमान गरिसकेपछि अनि 35को दसैँदेखि चाहिँ अनि म श्राद्ध गर्न लायक भएँ।
एक वर्षपछि 34को फागुनमा
त्यसपछि बुवाको श्राद्ध त्यो हिसाबले चल्दै गयो।
बुवाले 2-4 वर्ष अगाडिदेखि नै मृत्युको चिन्तन गर्ने, मृत्युको केही प्रयासहरू पनि गर्नुभयो भन्ने पनि सुनिन्थ्यो, पढिन्थ्यो भनौँ न। हजुरको अनुभव त्यो 7-8 वर्षको?
म र मेरो बहिनी चाहिँ लाई लिएर बुवा कुनै ठाउँ जानुभएको छ जहाँ पुल थियो। पछि हामीले बुझेअनुसार त्रिशुली भन्ने कुरा पनि छ, तर त्यति टाढा गए जस्तो त लाग्दैन थियो मलाई है।
गाडी चढेर गयो।
केही चढाउनु भएको छ उहाँले, केही चढाउनु भएको छ, कार सार त्यस्तो त थिएन, कुनै ठुलो खालको लहरी टाइपको केही चिज चढाएर कहीँ लानु भएको छ हामीलाई, लागेको छ 1-1.5 घन्टा कतै लागेको छ है।
ए
हामी दुईजना छौँ, अब तिमीहरू घर जान सक्छौ, म यहाँबाट हाम फाल्छु भन्नुभयो। ए बुवा हुँदैन यस्तो गर्न, कहाँ हामी कसरी जान सक्छौँ?
हजुर र दिदी
मेरो बहिनी थिए है, बहिनीले त के बुझ्थ्यो होला र त्यसले होइन, त्यसले त के बुझ्थ्यो होला र, लगभग त्यसलाई बोकेरै लगायो मैले त्यस्तो कुरा भन्नुभयो। त्यो त्रिशुली नै नहुन पनि सक्छ, अन्त कतै हुन पनि सक्छ है। कुनै ठाउँमा हामीलाई लहरी टाइपको एउटा गाडीमा लगेर जानुभएको पनि मलाई अलिअलि याद छ त्यस्तो कुराहरू। यो बाहेक अन्य साथीहरूसँग उहाँका मित्रहरूसँग सोद्धाखेरि हो, उहाँ सोद्धाखेरि उहाँले यस्तो किसिमको प्रयास एक दुईचोटि गर्नुभएको थियो।
अभिव्यक्तिहरू पछिल्ला अन्तिम अभिव्यक्ति कुराकानीहरू
विभिन्न चरणमा उहाँ फ्रस्ट्रेट भएर अब चाहिँ म जान्छु भन्ने हिसाबको चाहिँ लगभग उहाँ 40मा जानुभयो, लगभग 30देखि नै उहाँले त्यो किसिमको सोच बनाइसक्नु भएको हो कि जस्तो पनि देखिन्छ है।
30 वर्षको उमेरदेखि
30 वर्षको उमेरपछि नै अब सकिँदैन कि लाइफलाई अगाडि बढाउन, 35मा फेरि अलिक बढी भयो होला, बिस्तारै बिस्तारै बढ्दै गएर 40मा चाहिँ फाइनल डिसिजन उहाँको धरती छोड्ने भएछ।
अहिले बुवा सम्झिँदा कस्तो आकृति आउँछ दिमागमा?
अब अनुहार चाहिँ लगभग यो अब यहाँ मैले देखाउन मिल्छ कि मिल्दैन टिभीमा, यो फोटोमा देखिएको जस्तो अनुहार म झझल्को याद गर्छु। जस्तो विभिन्न उहाँको फोटोहरू चाहिँ यस्तो किसिमको टोपी लगाएका छन् होइन, दौरा सुरुवाल टोपी, उहाँ जहिले पनि दौरा सुरुवाल नै लाउने हो।
दौरा सुरुवाल टोपीमै प्राय
यस्तो प्यान्ट लगाएर हिँडेको उहाँको प्यान्ट एउटा दुइटा थियो होला है, यस्तो लगाएको चाहिँ एक दुई पटक मात्रै देखाएको थियो बाहिर भ्रमणमा, नत्र रेगुलर जीवनमा घरमा पनि यस्तै कमिज सुरुवाल हो।
त्यो बाहिर भ्रमण श्रमणमा
अनि अफिस जाँदाखेरि पनि सधैँ दौरा सुरुवाल नै लाउने हो, नेपाली लुगा नै लाउने हो। अलि झ्याम्म परेको कपाल चाहिँ त्यो कुल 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 परेको, करली परेको कपाल होइन, जिङ्रिङ्ग पाराको के, जिङ्रिङ्ग पाराको हँसिलो अनुहार चाहिँ थिएन उहाँको।
कर्ली परेको,
जस्तो कसै कसैले भन्छन् त चाहिँ अलि हँसिलो छन् भन्छ मलाई होइन, दिगदार लगायो भने त जो पनि अलिकति स्याड भइहाल्छ होइन अनुहार, नत्र सामान्यतया म चाहिँ अलि हँसिलो नै छु जस्तो लाग्छ मलाई है। बुवा चाहिँ त्यस्तो खालको नेचरको हुनुहुन्न थियो होइन, अलिकति जिङ्रिङ्ग पऱ्यो, गम्भीर बस्ने अनि स्ट्रेट एउटा मात्रै कुरा भन्ने, ए बाबु यहाँ आइज, यो लिएर आ, अरू केही नभन्ने।
गम्भीर,
विशेष गरी उहाँले लिएर आ भन्ने चाहिँ कम बोल्ने, चुरोट नै बढी हुन्थ्यो।
कम बोल्ने।
चुरोट चाहिँ किनेर लिएर आयो
कुन चुरोट खानुहुन्थ्यो?
उहाँले आशा चुरोट खानुहुन्थ्यो होइन त्यतिखेर। अब यो आशा चुरोट त अहिले बजारमा छैन।
छैन।
एक मोहर दिनु हुँदाखेरि त्यो चुरोट चाहिँ 10वटाको चाहिँ 45 पैसा पर्थ्यो। 5 पैसाको चाहिँ हामीलाई 3टा पुस्तकारी दिन्थ्यो। बिस्तारै बिस्तारै त्यो एक मोहर हुन थालेपछि अनि हामी चुरोट किन्न जान छोड्यौँ। अब आउँदैन पुस्तकारी है, अब पुस्तकारी नै आउँदैन बा, अब चुरोट खान छोड्नुहोस् भन्थ्यौँ हामी है। तैँले भनेर छोड्छौँ भनेर त्यो अब कसरी छोड्नुहुन्थ्यो होला र होइन। त्यो त्यही चुरोटकै लैलैमा एउटा उहाँलाई त्यो लेख्ने एउटा आउँथ्यो होला नसा जस्तो लाग्छ मलाई।
चिया चुरोट
चिया चाहिँ त्यतिखेर त्यस्तो चलन भएको जस्तो लाग्दैन मलाई होइन, कार्यालयतिर खानुभयो होला, घरमै हामीले त्यस्तो एकदम बिहान एक कप चिया खाएकोसम्म चाहिँ मलाई याद छ।
बाहिर कार्यालयहरूमा होला
नत्र भने दिनमै अब अहिले जस्तो चाहिँ घरिघरि चिया हुन्छ नि, त्यस्तो भए जस्तो चाहिँ लाग्दैन मलाई। चिया चाहिँ होइन, चुरोट त खानु अत्यधिक, चुरोट कहिले कहिले हातै पोलिसकेका हुन्थ्यो, त्यो अवस्थासम्म चुरोट खाने हो।
भनेको लेख्न बस्दा चुरोट सल्काएर लेख।
जतिखेर म अन्तिम मामा घर गएको थिएँ, उहाँको त्यतिखेर देहान्त भइसकेको थियो। त्यो अवस्थामा हजुरबाले, मामा घरको हजुरबाले पनि भन्नुहुन्थ्यो, बाबु त गएर सम्झा, यो तमाखु खान दे, एउटा तमाखुको बरु यो हुक्का चिलीमै लैजा, यहाँ 3-4वटा छ, हामीलाई दान आउँछ, यो चाहिँ लगेर तेरो बुवालाई खान दे, त्यो चुरोट चाहिँ नखानु भन है, तमाखु चाहिँ एकदम राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि यो तमाखु यो हुक्का चिलिम कहाँ बोकेर जानु, यो त म सक्दिनँ बोक्न भनेर भने कि मैले है। अनि याद आउँछ अब त्यो फरक चाहिँ के रहेछ भन्ने कुरो पछि मैले अलिकति थाहा पाएँ है।
बल्ल थाहा।
त्यो तमाखुको मतलब के रहेछ, चुरोटको मतलब के रहेछ पछि थाहा पाएँ। तर जे भए पनि उहाँले चाहिँ आफ्नो एउटा बानी थियो, त्यो आदत चाहिँ छोड्न अन्तिम समयसम्म।
हजुरहरूले के बुवा नै भनेर सम्बोधन गर्नुहुन्थ्यो?
हामीले बाबा भन्थ्यौँ, हामी सबैजना छोराछोरीले उहाँलाई बाबा भन्ने गरेका थियौँ।
हजुरहरू 3 छोरा 3 छोरी,
हामी 3टा छोरा 3टा छोरी। हजुर,
तपाईँपछि दुईटा भाइ
म अघि चाहिँ 2टा दिदी, म तेस्रो, अनि 2टा त्यसपछि भाइ जन्मियो, त्यसपछि बहिनी अनि भाइ, भनेपछि मेरो 2टा भाइ, एउटा बहिनी र 2टा दिदी
दुईटा दिदी, तेस्रो। बुवा बितेको 48 वर्ष भयो करिब।
भयो, पुरा भयो।
2068 सालमा आमा पनि
आमा 13 वर्ष नाग्यो, 13.5 वर्ष भयो।
बित्नु भएको। आमा बितेको कारण अथवा
आमा एक्टिभ नै हुनुहुन्थ्यो। आमाले अब बुवापछिको सबै हाम्रो परिवारको लालन पालनमा उहाँले एउटा चाहिँ भनौँ एक्जाम्पल नै गर्नुभएको हो। त्यतिको साह्रो हामी धेरै धनीमानी मान्छे होइन, जग्गा जमिन पनि थिएन। अब एउटा सामान्य नारीले 6जना बच्चाहरूलाई हुर्काउनु भनेको त्यसभित्रका दुःखका कुराहरू सबै अभिव्यक्ति नगरे पनि मैले अहिले अभिव्यक्ति गरिनँ, हजुरहरूले नै अब अनुमान गर्नुहोस् कति दुःख थियो होला।
आय स्रोत हुनुभएको आफ्नो मुली मान्छे श्रीमान बितेपछि 6जना लाला बाला भनौँ न
लालापाला खेतीपाती पनि नभएको, जग्गा जमिन पनि खासै नभएको है।
नभएको नभएको नभएको
त्यो अवस्थामा अब कसरी ल्याउनु भयो भन्ने कुरा अब अनुमान आफैले गर्नुहोला, मैले चाहिँ भनिनँ धेरै कुरा। उहाँले जति दुःख सम्भवतः कम नारीहरूले पाउँछन् होला नेपालमा, त्यति पाउनुभयो। स्वस्थ हुनुहुन्थ्यो आमा पनि। अब केही समयसम्म उहाँले पनि बुवा बितिसकेपछि बिहान बेलुका चाहिँ चुरोट खान थाल्नु भएको थियो आमाले पनि होला, अब चिन्ताले होला, है।
आमाले।
पछि छोड्नुभयो, केही समयपछि छोड्नुभयो। हामीलाई थाहा हुन्थ्यो उहाँले खाएको, हामीलाई देखाएर खानुहुन्थ्यो। बाबु म सक्दिनँ अलिकति खान्छु है भन्नुहुन्थ्यो, हुन्छ भनेर हामी दिन्थ्यौँ। किन्न पनि लाउनुहुन्न थियो, आफै किनेर ल्याउनुहुन्थ्यो। अनि पछि उहाँलाई सामान्य बिरामी बाहेक त्यस्तो बिरामी पनि हुनुभएको थिएन। 67 सालको यस्तै वैशाख जेठतिर जस्तो लाग्छ मलाई अनुमान। हेल्पिङ ह्यान्ड्समा अलिकति प्रेसरसँग सम्बन्धित रोग हो कि भनेर हामीले भर्ना गरेका थियौँ 2 दिन जति। सबै चेक गर्दाखेरि ठिकै छ, 5-7 दिनको औषधिले हुन्छ भनेर लगेको। त्यही वर्षको माघको 2 गते जस्तो लाग्छ, माघको 2 गते चाहिँ एक्ज्याक्टली हो। माघको 2 गते चाहिँ उहाँ अचेत हुनुभयो। म थिइनँ, म काठमाडौँ बाहिर भक्तपुरतिर थिएँ। अनि आमा बिरामी भनेर खबर आयो, आमा त अलिकति सिरियस नै हुनुहुन्छ भन्ने खबर आयो। त्यहाँबाट म अलिक छिटो छिटो गरेर आएँ। जोरपाटीबाट नजिकै बौद्धको अस्पतालमा लगिएको रहेछ। त्यहाँबाट त्यहाँ यहाँ यस्तो खालको उपचार हुँदैन, यो ब्रेन स्ट्रोक हो, यसको लागि चाहिँ अलि राम्रो अस्पताल लानुहोस् भनेको छन्। अनि ओम अस्पताल ल्याएको रहेछ। ओम अस्पतालमा उहाँ लगभग 10 दिन जति भर्ना हुनुभयो, आइसियुमा 4-5 दिन। अब स्ट्रोक हो, यसको चाहिँ फिजियोथेरापी अनि त्यसपछि अरू खानपिन सक्दो धेरै चाहिँ अब पोषणयुक्त खानेकुराहरू र फिजियोथेरापी गरेर मेकानिकल वेबाट भनौँ न, अब यस्तो किसिमको औषधि उपचार हुँदैन भन्ने हिसाबको घर लगेर राखेको जोरपाटीमा। त्यसको 9 महिनापछि 68को कार्तिक 5 गते साँझतिर उहाँ चाहिँ बित्नुभयो।
कार्तिक 5 गते।
लगभग 35 वर्ष श्रीमान बिना हामी मात्रै भनेर बस्नुभयो।
आमा बित्दा चाहिँ कस्तो भयो हजुरलाई?
आमा बित्नु भइसकेपछि चाहिँ अब चाहिँ मेरो संसारमा कोही पनि छैन, टोटल्ली अनाथ भएँ। हुन त मेरो पनि त्यतिखेर छोराछोरी श्रीमती थिए, यता भाइका पनि परिवार थिए, दिदीका परिवार छन्, काका काकीहरू हुनुहुन्छ, सबै हुँदाहुँदै पनि त्यो एउटा अन्तिम मेरो चाहिँ आस्थाको जुन केन्द्र हुन्छ नि, उहाँ नै नभएपछि चाहिँ अब चाहिँ मेरो कोही छैन टोटल्ली भन्ने जस्तो एकदमै नितान्त एक्लो महसुस भयो। बुवा बित्दाखेरि मलाई त्यस्तो भएको थिएन, किन मैले एउटा सोच्न सक्ने क्यापेसिटी पनि थिएन। र म बुवा बितिसकेर के हुन्छ भनेर अनुमान नै गर्न सकिनँ कि
बुवाको अभाव चाहिँ कहिले कहिले पछि कसरी स्मरण गर्नुभयो अथवा कहिले महसुस भयो?
मैले चाहिँ 33 सालमा बुवा बितिसकेपछि 34 सालमा को वैशाख 1 गते एउटा आफन्त कहाँ गएको थिएँ। उहाँको नाम चाहिँ रुद्रप्रसाद शर्मा हो। उहाँ पहिला काठमाडौँ जिल्ला पञ्चायतको सभापति पनि हुनुभएको रहेछ, राजनीतिज्ञ हो उहाँ। पछिबाट मेरो दिदीको ससुरा पनि हुनुभयो, पछि बिहे गरेको। पहिला उहाँ कहाँ चाहिँ मेरो ठुलो आमाको छोरी त्यही घरमा बिहा हुनाले एउटा पास्नेको सिलसिलामा वैशाख 1 गते पुगेको थियो 34 सालमा।
34 सालमा।
उहाँले मलाई यसो हेर्नुभयो, यो कसको छोरो भन्नुभयो, यो भैरवको छोरो भने। यो कहाँ पढ्छ भने, यो बौद्धमा पढ्छ। अनि यो बौद्धमा पढ्ने हो त के भन्छ, कहाँ पढ्नुहुन्छ? बौद्धमा पढ्ने। बौद्धमा पढ्दाखेरि फेरि अलि यो बिग्रिएला, त्यो ठाउँ ठिक छैन, यो मान्छे चाहिँ आनन्दकुटीमा पढाउन पाएदेखि हुन्थ्यो यसलाई भन्नुभयो। अनि अर्को एकजना कसले, यसलाई कसले पढाउँछ आनन्दकुटीमा, त्यहाँ त महिनाकै 400-500 रुपियाँ चाहिँ लिन्छ, 400-500 भने 2000, यो त्यति 34 सालको कुरो, अहिलेको त कति होला, 15, 20, 50 हजार होला कि कति होला त्यो भ्यालुएसन गर्दाखेरि होइन। यो चाहिँ त्यस्तो पैसा सैसा तिर्ने गरी भर्ना गर्ने होइन बाबु, त खुरुक्क यहाँ 7 गते आइज, म तँलाई भर्ना गर्छु भने। 7 गते डराइ डराइ गएँ। अनि त्यहाँ दुईजना मान्छे खटाउनु भएको थियो, एकजना चाहिँ आफ्नै उहाँको जेठो छोरा, एकजना अर्को कोही मान्छे मलाई आनन्दकुटीमा जाँच लियो। वैशाखको 7-8 गतेको कुरो। ल त 4 कक्षामा पढ्ने ठिक रहेछ यो केटा, 4मा पढ्छ भनेर भनिदियो। ल हामी चाहिँ यो फलानाको छोरो भएको हुनाले 10 कक्षासम्म चाहिँ दाल भात तरकारी खुवाएर होस्टेलमा राखेर कोठाको पानी लिँदैनौँ, फी पनि तिर्दैनौँ, केही पनि नगरिकन चाहिँ भर्ना गरिदिन्छौँ भने भए। अब त्यसपछि म 8 गते गएँ, 8 गते घर गएँ। घर गएर घुवा घुवा ए आमा म जान्न है, म तपाईँलाई छोडेर जाँदै जान्न म, हेर्नुहोस् मलाई त त्यहाँ अब कहाँ त्यो स्वयम्भूमा बाँदर आउँछ के आउँछ, म जान्न।
त्यहाँ त होस्टेल बस्नु पर्यो।
भनेपछि आमाले मलाई रातभरि सम्झाउनु भयो, हेर बाबु तेरो भविष्य बन्छ, तैँले यत्रो यो ठुलो अवसर पाएछस्, तैँले यो नाइनास्ती नगर, त जा भनेपछि फागुन वैशाखको 15 गते म भर्ना भएँ 34 सालमा। फागुन 1 गतेदेखि पढाइ सुरु हुन्छ। सामान्य चाहिँ स्कुलमा पढिरहेको मान्छे आनन्दकुटी त्यतिखेरको एकदम टप स्कुल थियो। त्यहाँ एकैचोटि अङ्ग्रेजीका दुईवटा छुट्टै छुट्टै चाहिँ त्यो किताब पढ्नुपर्छ, रेगुलर अङ्ग्रेजी बाहेक। मैले सकिनँ, मैले सक्दै सकिनँ, म फेल भएँ।
4
तुरन्त 4मा 2.5 महिनापछि पहिलो त्रैमासिकमा गोलो लगाएको मार्कसिट मसँग छ जोरपाटीको घरमा कतै होला मसँग।
अहिले पनि छ।
त्यो मैले कहीँ नफाल्नु है, मैले फेल भएको रेकर्ड चाहिन्छ नि जीवनमा, होइन। त्यसपछि त्यो मलाई त्यो दिन चाहिँ यस्तो फिल भयो, म चाहिँ यस्तो किसिमको ठाउँमा यो मान्छेले मलाई भर्ना गर्न चाहिँ राख्छु भनेपछि त म त ठुलै मान्छे छोरा रहेछु त, होइन, मैले चाहिँ के गर्नुपर्ने रहेछ भनेर जब गोलो लाग्यो नि, अनि त्यसपछि मेरो चेतना आयो क्या। दोस्रो त्रैमासिकमा त म फेल हुनुहुन्न। त्यसपछि म अनि तेस्रोमा हुँदाखेरि म त्यतिखेर गाउँबाट गएको मान्छे काठमाडौँको जोरपाटीलाई गाउँ नै भन्थे है।
त्यो बेलामा हो,
अब यो सहर असनिन्द्र चोक जस्तो ठाउँ होइन त्यो, होइन। त्यो जाँदाखेरि मैले 4मा दोस्रो पोजिसन ल्याउन सफल भएँ। पछि त्यो सबै मेकअप गरेर अनि मैले अब रुद्रप्रसाद बुवाले उहाँले चाहिँ मलाई यस्तो किसिमको सोच्नु हुँदो रहेछ, के सोच्नु हुँदो रहेछ त भन्दा फलानुको छोरा यो मान्छेको भने त्यो दिमागमा मेरो दिमागबाट कहिले पनि गएन कि, कहिले पनि गएन, यो आजसम्म पनि जाँदैन।
कहिले गएन, इभन आजसम्म पनि त्यो
म जे जति छु उहाँको एउटा कन्ट्रिब्युसन हो। त्यसमा मलाई रत्नबहादुर माट साहब अब एकदम फेमस प्रिन्सिपल हो उहाँ, रत्नबहादुर बज्राचार्य, आनन्दकुटीमा उहाँ बितिसक्नुभयो। उहाँको लासले पनि मलाई तर्साउँछ कि, एकदम कस्तो किसिमको पर्सनालिटी थियो उहाँको। उहाँले चाहिँ बाबु तिमी यस्तोका छोरा रहेछौ, तिमी यहाँ पढ, तिमीले जानेनौ, 0 आयो तिम्रो, 7-8 मात्रै आयो, यसरी पढ भनेर उहाँले इन्डिभिजुअल बोलाएर मलाई भन्नुभयो कि। त्यसपछि अनि बुवाप्रति चाहिँ मलाई चाहिँ अब अहिले उहाँ हुनुभएको भए होइन, आज पनि आजको 2081 साल भयो, 81 7 भनेपछि 88 वर्षको हुनुहुन्थ्यो। धेरै मान्छे माधव घिमिरे सय नागेर बित्नुभयो, सत्यमोहनहरू सय नागेर बिते।
जित्नुभयो नि, सत्यमोहनहरू छैन
कहीँ कतै उहाँ हुनुभएको भए होइन, 8-10वटा पुस्तक निस्किएको 100वटा हुन्थ्यो होला होइन, हाम्रो चाहिँ जीवनशैली अर्कै हुन्थ्यो होला होइन। जति हामीलाई फलानाका छोरा भनेर चिन्थ्यो त्योभन्दा अझै राम्रोसित चिनिन्थ्यो होला।
पक्कै।
त्यतिखेर त त्यस्तो थियो भने उहाँ अलिकति समय कमसेकम अर्को 10 वर्ष 10 वर्ष त्यसपछि फिलिङ हुँदै आयो कि
3 छोरा 3 छोरी मध्ये को को कता कता हुनुहुन्छ?
म यहाँ विश्वविद्यालयमा म छु, मेरो माइलो भाइ पनि विश्वविद्यालयमा छ, ऊ चाहिँ पद्मकन्या क्याम्पसमा तथ्याङ्क विषय पढाउँछ।
त्रिभुवन विश्वविद्यालयमा आउनुभयो। ए
मेरो कान्छो भाइ 2052 सालदेखि सम्पर्कविहीन छ, कहाँ छ भन्ने कुरो खासै हामीले पत्ता लगाउन सकेका छैन।
52 सालदेखि कति वर्षको हुनुहुन्थ्यो
52 सालको फागुन महिना 29, अब ऊ त्यतिखेर चाहिँ 19 वर्षको मान्छे हो, ऊ चाहिँ 31 सालको मान्छे हो, भनेपछि 20-21 वर्षको मान्छे, अनम्यारिड थियो, बिहा गरेको थिएन। ऊ अहिलेसम्म पनि कहाँ छ कसो छ हामीले पत्ता लगाउन सकेका छैनौँ। आश गरेका छौँ ऊ कुनै दिन आउँछ भनेर। र हाम्रो दिदीबहिनीमा चाहिँ जेठी दिदीले लामो समय दूरसञ्चारमा सेवा गर्नुभयो, उहाँ अहिले हुनुहुन्छ, भिनाजु 50 सालमै बित्नुभयो हवाईजहाजको दुर्घटनामा।
दिदी बहिनी?
उहाँका एउटा छोराछोरी छन्। माइली दिदी त्यति साह्रो चाहिँ काम गर्न नसक्ने, उहाँ सानै उमेरमा बोन टिबी भएर, टिबी हुँदाखेरि त्यतिखेर अहिलेको जस्तो औषधि पाइँदैन थियो, सुई लगाइसकेपछि रियाक्सन हुन्थ्यो, रियाक्सन भइसकेपछि कान सुन्नु भएन उहाँले।
दिदीले, माइली दिदीले,
हो। त्यसपछि म हजुर, त्यसपछि अनि अलिकति पढ्नु पनि 5-6 कक्षासम्म त पढ्नुभएको, पछि पढ्नु पनि जानु मान्नु भएन, अनि घरमै हुनुहुन्छ। पुरानो पुरानो कुराहरू झिक्नुहुन्छ, कहिले कहिले 1-1.5 घन्टा बस्दा रमाइलो हुन्छ उहाँसँग।
दिदीले कान्छो बहिनी हजुरको।
त्यसपछि बहिनी चाहिँ उसको 53 सालमा बिहाबारी भयो, यहाँ कुपन्डोलमा बस्छ ऊ, उहाँहरूको पनि राम्रै छ।
यो रोचक घिमिरेले सम्पादन गर्नुभएको किताबमा म यो पढ्दै जाँदाखेरि निधनको 11 दिन अगाडि लेखेको हजुरहरूलाई छोराछोरीलाई लेखेको पत्र रहेछ यहाँ। मेरा प्यारा रसी, शशी, दिपु, टाटी, किनु, सौरभ, मलाई तिमीहरूको पाप लाग्यो, म कहाँबाट कहाँ पुगेँ, तिमीहरू कहाँ पुग्यौ। ठुलो भएपछि तिमीहरूले बुझौला म कस्ता कस्ता जालमा परेर मरेँ। मैले जानी जानी कुनै पनि अपराध गरेको थिइनँ, तर बेहोस बेहोसमा दुनियाँभरिका पाप मैले आफ्नो थाप्लामा थाप्नु पर्यो। अरूको लहै लहैमा लागेर मलाई तिमीहरूले पशु नसम्झ, म मान्छे नै थिएँ, पढे लेखेको थिएँ, तर मनले साह्रै कातर भएकाले म मेरो यो अवस्था भयो। कुनै अपराध गरिनँ, तर धेरै अपराध लाग्यो तिम्रो बाबा भनेर 33 असोज 8 मा लेख्नु भएको रहेछ।
यो हामीले पढेका छौँ होइन। मैले विचारमा उहाँले गल्ती गर्नुभन्दा पनि उहाँलाई चाहिँ कुनै कुनै त्यस्तै जालमा परिबन्धमा पर्नुभयो होला जस्तो लाग्छ मलाई।
परिबन्धमा
के चाहिँ गर्नुभयो होला त जस्तो लाग्छ, बढी खानुभयो होला कि, बढी खानुभयो होला कि।
आफूले आफूलाई असुरक्षित महसुस कामको हिसाबले
र यो ओभरअलमा हेर्ने हो भनेदेखि यो के हो भन्दाखेरि यो खालको चाहिँ डिप्रेसन हो होइन, डिप्रेसन हो। त्यतिखेर अब यो डिप्रेसन भनेर एक्ज्याक्टली डायग्नोसिस गर्ने मान्छेहरू पनि थिएनन्, औषधि थिएन।
थिएन नि त, पहिचान थिएन, औषधि थिएन।
अनि अब त्यसलाई चाहिँ उहाँले चिरेर अगाडि बढ्नको लागि फेरि दुई चारवटा चुरोट सल्काएको भए हुन्थ्यो। चुरोटले नपुगेर चाहिँ उहाँ अन्ततिर लाग्नु भएको कि जस्तो पनि हामीले एक अनुभव गरेका छौँ। त्यसले पनि नभइसकेपछि चाहिँ अब छोड्नुपर्छ।
घाँटीको समस्या पनि 16 वर्षको उमेरदेखि नै देखिन्छ।
घाँटी चाहिँ पहिलेदेखि समस्या हो।
त्यसले पनि उहाँलाई त्यो पिर भित्रभित्र अपरेसन गरेर आइसकेपछि पनि ठिक नहुँदा
घाँटी चाहिँ उहाँको त्यति ठिक भएको थिएन, त्यो पनि सक्सेसफुल अपरेसन भएन भन्ने कुरा छ।
भएन।
घाँटी चाहिँ अहिले भन्नुपर्दाखेरि स्वरको हिसाबले हेर्ने हो भने नि मेरो पनि स्वर चाहिँ राम्रो छ जस्तो लाग्दैन मलाई होइन। स्वर कस्तो कस्तो अर्कै किसिमको स्वर छ जस्तो लाग्छ। मेरो भाइको र मेरो अनुहार मिल्दैन, स्वर मिल्छ है। अनुहार चाहिँ हामी सँगै बस्ने हो भने दाजुभाइ होइन भन्ने भन्छन्, तर हाम्रो स्वर एउटै छ, हामी दाजुभाइ नै हौँ होइन। र बुवाको पनि स्वर चाहिँ राम्रो थिएन है। त्यो गुण चाहिँ हामीमा पनि स्वरको हिसाबले चाहिँ आयो कि जस्तो लाग्छ मलाई। कहीँ कतै यसो मेरो भोइस म आफैलाई सुन्दा नि ए कस्तो नराम्रो भोइस है मेरो भन्ने जस्तो लाग्छ मलाई।
घाँटीको समस्या चाहिँ कसरी उत्पन्न भएको थियो बुवालाई 16 वर्ष उमेरमा?
यो थाहा छैन, यो चाहिँ थाहा छैन। यो विषयमा चाहिँ मैले आफैले कतै केही किन यस्तो रोग लाग्यो उहाँलाई घाँटीको भन्ने चाहिँ
समस्या त्यो आवाजको मात्र थियो कि अरू पनि? आवाजको मात्र थियो।
आवाजकै मात्रै थियो। मेरो स्वर चाहिँ राम्रोसित कहिले कहिले बोल्नै सक्नुहुन्न थियो होइन, बोल्दा बोल्दै अड्किने। अनि त्यो अपरेसन त्यहाँ गराउनु भयो, त्यसपछि पनि सफल भएन होइन।
त्यसले पनि चिन्तित अझै पनि बनायो।
त्यसले पनि चिन्तित एउटा त्यो घाँटीको रोग होला, एउटा कार्य अनुमानित कुरा चाहिँ कार्यालयतिरको हल्का फुल्का अब सर साथीभाइको प्रेसर यो हुन्छ, यो हामीले पनि अब कार्यालयमा काम गरेका छौँ, यदा कदा चाहिँ त्यस खालका घटनाहरू हुन्छन् होइन, कर्मचारीहरू बिचमा, साथी साथीभाइ बिचमा को बढी
प्रेसर। गोरखापत्र संस्थानमा चाहिँ प्रिय सम्पादकलाई गोपाल प्रसाद भट्टराईलाई निकालिनु, कोही पात्रहरू आउनु र जसले चाहिँ उहाँलाई चाहिँ अलिक बढी नै थिच्नु पेल्नु।
त्यस खालको पनि भयो होला। किन यो त मैले देखेको, मैले भोगेको र मैले पछि मात्रै यस्तो भएको हुनसक्छ भनेर अनुमान गर्ने कुरा हो होइन। एक्ज्याक्टली यही हो भनेर त भन्न मिल्दैन होइन। अब जो भनिएका ती मान्छे पनि परमधाम गइसक्नुभयो, अब त्यस्तो किसिमको चाहिँ अहिले कुरा गरेर फाइदा पनि छैन होइन। लागेको कुरा चाहिँ त्यो होला। तेस्रो कुरा चाहिँ पारिवारिक रूपमा पनि अत्यन्त विकराल अवस्था होइन।
6जना बच्चापछि
6जनाको सट्टा उहाँका केही समकक्षीहरूको चाहिँ 3-2 जना मात्रै सन्तान थिए, कोहीका त 4, 5, 6 जना पनि थिए। 5, 3, 2 मात्रै भएको भए अलिक सजिलो हुन्थ्यो कि होइन।
पक्कै
त्यहाँनिर चाहिँ उहाँले अब जानी नजानी गल्ती भयो कि होइन, फेरि त्यसो भन्दा मेरो भाइ बहिनीले चाहिँ त्यस्तो होलान्, त्यस्तो पनि होइन। अलिक कम भइदिएको भएदेखि चाहिँ आर्थिक भार चाहिँ कम हुन्थ्यो होला।
कम हुन्थ्यो कि भनेको कार्यालयमा जाँदा कार्यालयमा अलिकति दबाब प्रेसर जस्तो, घरमा जाँदा घरकै स्थिति अलिकति लथालिङ्ग टाइपको नि हेर्दा
कस्तो खाइन्थ्यो, के गरिन्थ्यो, लथालिङ्ग टाइपको। अब अर्को हाम्रो घर चाहिँ यो दक्षिण ढोका भन्छन्। दक्षिण ढोका भनेको चाहिँ त्यतिखेर चाहिँ गोकर्ण सफारी पार्क भन्ने थियो, त्यसको दक्षिणपट्टिको ढोकालाई दक्षिण ढोका, त्यहाँबाट पनि 1 किलोमिटर दक्षिणमा अर्याल गाउँ भन्ने ठाउँमा थियो। लगभग त्यहाँबाट चाहिँ अब सुरुवाल लगाउने मान्छेहरूले चाहिँ भित्रपट्टि लगाउने लङ्गौटी अथवा चाहिँ हाफ पाइन्ट पनि खासै चलन थिएन। घरबाट निस्किँदाखेरि त्यो सुरुवाल र जुत्ता चाहिँ हातमा लिएर अनि लगभग 2-3 किलोमिटर हिँडिसकेपछि अनि बाटोमा कतै लुगा सुरुवाल लगाउनु पर्थ्यो, खोलाबारी आउँथ्यो हेर्नुहोस् है। त्यो अवस्थाको चाहिँ जीवन हो नि त, बिताउन त्यतातिर पनि त गाह्रै थियो नि।
गाह्रै थियो। बुवाको विगततिर जाउँ त एकछिन है। उहाँको 4 भाइ 6 दिदीबहिनी,
दिदीबहिनी पनि चारै हो, 4 दाजुभाइ 4 दिदीबहिनी हो।
4 दाजुभाइ 4 दिदीबहिनी।
दिदी यो उहाँको चाहिँ 5 भाइमध्ये एक भाइ चाहिँ 14-15 वर्ष वर्तमान गरिसकेपछि बित्या हुनाले 5 भाइ चाहिँ
ए 5 भाइ 4 दिदीबहिनी
हो, 5 भाइ। तर जीवित चाहिँ उहाँ बित्दाखेरि 4 भाइ हो, उहाँसहित 4 भाइ।
अहिले
उहाँभन्दा अगाडि नै बित्ने पनि एउटा थिए, उहाँको आफ्नै भाइ चाहिँ पहिल्यै बित्नु भएको हो 14-15 वर्षको उमेरमा। मलाई लाग्छ कुनै रोग लागेर बित्नु भएको।
5 भाइ 4 दिदीबहिनी मध्ये 4 भाइ 4 दिदीबहिनी हुनुभयो पछिसम्म।
उहाँ मैले लामो समय देखेको चाहिँ बुवा बितिसकेपछि 3 भाइ र चाहिँ 4 दिदीबहिनी चाहिँ हुनुहुन्थ्यो। बुवा त बित्नुभयो, 8जना मध्ये 7जना चाहिँ रहनुभएको। त्यसपछि मर्ने क्रम चाहिँ मेरो माइली फुपूको भयो, त्यसपछि माइलो बुवाको भयो, त्यसपछि कान्छी फुपू पनि बित्नुभयो। अहिले फुपूहरूमा 2जना हुनुहुन्छ, जेठी र बहिनीमा 2जना, जेठी र साइली हुनुहुन्छ।
दुईजना फुपू हुनुहुन्छ, दिदीबहिनीमा दुईजना, बुवाको दिदीबहिनीमा दुईजना हुनुहुन्छ,
दाजुभाइमा चाहिँ अब 2जना हुनुहुन्छ, साइलो र कान्छो हुनुहुन्छ।
दुईजना, 8जना मध्ये 4जना हुनुहुन्छ। अब
अब 4जना बाँकी आदि।
गोकर्ण पछाडिको अर्याल गाउँ, अर्जेल गाउँ भन्ने चलन
अर्याल गाउँ भन्ने चलन थियो। अब अहिले चाहिँ त्यहाँ 2टा घर अर्याल छन्, 3टा भए अब भाइ फुट्दाखेरि 3 घर अर्याल छन्, तैपनि त्यो गाउँको नाम अर्याल गाउँ नै छ। हाम्रो घर त्यहीँ हो।
बुवाको बुवाको नाम चाहिँ पण्डित होमनाथ अर्जेल,
होमनाथ उपाध्याय भनेर लेख्नुहुन्थ्यो उहाँले,
आमा खेच कुमारी भन्ने पढिन्थ्यो, खेच कुमारी।
खेच कुमारी हो।
बुवाले के गर्नुहुन्थ्यो? पण्डितै गर्नुहुन्थ्यो बुवाको बुवाले? हजुर हजुर बुवाले।
उहाँको चाहिँ कुरा के रहेछ भने पुलिसमा जागिर खानु भएको रहेछ, हवलदारसम्म हुनुभएको रहेछ, अथवा त्योभन्दा माथि हो त्यो थाहा भएन। पछि त्यो रिटायर हुनुभयो, अनि जजमानी गर्ने, हल्का फुल्का जजमानी गर्ने र पुराण भन्ने। त्यतिखेर चाहिँ प्रख्यात उहाँको गाउँघरतिर चाहिँ नारायण पण्डित भन्थे, प्रख्यात पण्डित। नारायण पण्डितलाई बोलाएर सप्ताह लागेछ यसले भनेर अलिकति धुनधानको बखान हुने खालका पण्डित हुनुहुन्थ्यो उहाँ। सप्ताह राम्रो भन्नुहुन्थ्यो, मैले पनि अलिअलि सुनेको छु।
भनेको त्यो बुवाहरूको हुर्काइ त त्यसमा राम्रै हुर्काइ रह्यो।
राम्रै एकाडेमिक नै रह्यो त्यो हिसाबले। भाइब चाहिँ भनौँ न, मेरो बुवाहरूको भाइब चाहिँ त्यस्तो भन्नु अशिक्षित खालको परिवारमा जन्मिएको चाहिँ होइन। अनि मेरो हजुरबुवाको बुवा पनि त्यही खालको पण्डित हुनुहुन्थ्यो अरे, उहाँको उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो अरे। भनेपछि पारिवारिक वातावरण चाहिँ पढाइ लेखाइको लागि अनुकूल थियो भनौँ न, होइन।
अनुकूल सहज वातावरण नै थियो। बुवाले अनि चाहिँ कख घरमै सिक्नु भएछ क्या,
उहाँको एजुकेसन चाहिँ सबै घरै जस्तै हो सब,
घरमै जस्तो भयो। तर पछि पण्डित बनाउने भन्दै संस्कृत प्रधान पाठशालामा भर्ना गरिदिनु भएछ बुवाले।
त्यो पनि पढ्नु भएछ। अलिअलि होमसोम गराएर हिँड्नुहुन्थ्यो, एक दुईचोटि गराउनु भएको याद छ मलाई, होइन। तर यो गर्नुहुन्न भन्नुहुन्थ्यो, होइन।
अनि एकैपटक मध्यमाको परीक्षा दिन खोज्नु भएको देखिन्छ। त्यो बेला 10 रुपियाँ लाग्ने युवराज महेन्द्रलाई बिन्ती पत्र लेखेर राजाले 20 रुपियाँ पठाइदिएको।
हो हो हो
त्यसपछि सम्पूर्ण मध्यमाको नतिजा पास, अनि एकैपल्टमा 4 सालको जाँच पास गरेको भन्ने सुनिन्थ्यो। त्यो
हो हो उहाँ चाहिँ त्यो पैसा चाहिँ चिठी लेखेर पठाइदिनु भएछ। अनि नक्सालमा मान्छे घोडा लिएर पैसा बुझाउन आयो अरे राजदरबारबाट 20 रुपियाँ।
20 रुपियाँ।
यो कुरा चाहिँ मैले पढेको हो है, अब आमाले पनि भन्नुभएको छैन होला यो कुरा है, मैले पढेको सुनेको मात्रै हो। अनि हाम्रो मैले यो कुरा रोचक दाइहरूलाई पनि सोधेको छैन, यस्तो हो त भनेर सोधेको छैन। धेरै कुरा चाहिँ सोध्छु उहाँलाई, अलि बढी जाने सुन्ने उहाँ नै हुनुहुन्छ अब जीवितमा है। रमेश विकल दाई हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो है। अब अलिक केही कुरा थाहा भएन भने उहाँलाई सोध्ने हो। अब उहाँलाई पनि अब धेरै भयो अहिले त भेटेको छैन।
पछि सम्पूर्ण मध्यमाको नतिजा पास हुनुभयो। अनि प्रारम्भिक शिक्षण प्रवीण र सेवाकालीन शिक्षक तालिम पनि लिनुभएछ। अनि शिक्षक बन्न टिचर्स ट्रेनिङ पनि लिनुभएछ।
शिक्षकै बन्नुभयो त्यो उहाँ कन्दनी डाँडा भन्ने छ नि, पोखरामा गएर अहिले पुरानो एकजना हाम्रो सभामुख हुनुहुन्छ नि तारानाथ राणा भट्ट, उहाँको चाहिँ असाध्यै भक्त हुनुहुँदो रहेछ।
शिक्षकै बन्नुभयो, पोखरा पुग्नुभयो। भनेको तारानाथ राणाभाटले पढाउनु पनि भएको।
तारानाथ राणा भाटलाई पढाउनु भएपछि तारानाथ राणा भाट चाहिँ यति धेरै इम्प्रेस, अङ्ग्रेजी पढाउनु भएको रहेछ फेरि बुवाले है, यति धेरै इम्प्रेस कि यति धेरै इम्प्रेस। मेरो आमा बिरामी भएर अचेत अवस्थामा र आमा बितिसकेपछि काजक्रिया गरेको बेलामा पनि हरेक समय कमसेकम उहाँ 5-6 पटक आउनुभयो होला, अस्पतालमा आउनुभयो, बाबु कहाँ के पर्छ मैले गर्ने सहयोग गर्छु है भन्नुहुन्थ्यो।
त्यति श्रद्धा सम्मान।
मलाई बोलाउनु पनि भएको छ घरमा, तपाईँ पोखरा जानुहोस्, त्यो कन्दनी डाँडा घुम्नुहोस् पनि भन्नुभएको छ। अनि आमालाई चाहिँ म ठ्याक्कै आएर ल गुरुआमा भनेर ढोगिहाल्नुहुन्थ्यो।
अनि 9 सालबाटै कविता मार्फत साहित्यमा आउनुभयो। 9 सालमै कविता लेखेको देखिन्छ बुवाले।
9 सालमै देखिन्छ।
प्रतिभा पत्रिकामा नयाँ जीवन शीर्षकको कविता लेखेको देखिन्छ। 12 वर्षको उमेरमा बिहे भयो, 2005 सालको कुरा हो यो, 5 सालमा बिहे भयो।
हजुर,
त्यसपछि गाउँकै इष्टमित्रसँग काठमाडौँमा डेरा गरेर बस्नुभयो, आफूले पकाउने खुवाउने त्यो सरसाथीलाई। अनि कोठाबाट निकाले, फेरि गएर फकाउनु भयो बुवालाई, फेरि आएर सँगै बस्नुभयो भन्ने प्रसङ्गहरू त्यहाँ भेटिन्छ। अनि पोखरा जानु अगावै नै कविताहरू निकै लेख्नु भएको, अनि विभिन्न पत्रपत्रिकामा छापिएको, तर कतिपय कविताहरू गलत छापियो, मिस्टेक छापियो भनेर पनि चित्त दुखाइ गरेको बुवाको देखिन्छ। त्यो करिब 18 वर्षको उमेरमा पोखरा जानुभयो उहाँ 2011 सालमा।
त्यस्तै होला।
पोखराको कन्दनी डाँडा यहाँले भन्नुभयो, यहाँ पुग्नु भएको छैन।
म पुगेको छैन। अस्ति एक तारा दाइलाई सोधेको थिएँ मैले, हजुर हुनुहुन्छ भने म त्यतातिर आउँछु भनेको, म काठमाडौँ छु बाबु, मेरो भाइलाई भेटेर जानुहोस् न भन्नुहुन्थ्यो। होइन होइन, म हजुर नभई जान्न, म अर्कोचोटि जान्छु, हजुर हुँदाखेरि म आइरहन्छु पोखरा भनेको थिएँ। म एकचोटि गएर लगभग त्यो ठाउँ चाहिँ हेर्नु मन छ। बुवाकोसँग सम्बन्धित धेरै कामहरू स्मरण चाहिँ केही त्यहाँ चाहिँ केही आफूले फिल गर्न सक्छु कि कस्तो ठाउँमा काम गर्नुभएको रहेछ, त्यतिखेर कस्तो थियो होला स्थिति होइन।
स्मरणहरू त्यहाँ छ।
अहिले त पोखरा एकदम सजिलो छ नि जानलाई, हवाईजहाज छ, गाडी छ, त्यतिखेर त थिएन नि, बहुत गाह्रोसित जानुभयो होला। कता कता भैरव सैरव भएर पनि जानु पर्थ्यो जस्तो लाग्छ मलाई, सिधै बाटो थिएन होला।
जान चाही चाही नचाही नचाही कसरी जानुभयो उहाँ होइन। ठाउँ करिब 11 सालदेखि 13 साल भनेको 2 वर्ष त्यहाँ पढाएको देखिन्छ बुवाले, अन्दाजी 2 वर्ष देखिन्छ।
त्यहाँसम्म गएर अन्दाजी 2 वर्ष
कन्दनी डाँडा भवानी प्राथमिक विद्यालय, त्यहाँको पढ्दाखेरि एउटा त्यो विजयपुर खोलामा रहमा पौडी खेल्न जाँदाखेरि आफ्नो एउटा विद्यार्थी बलबहादुर रहमै डुबेको र त्यसले चाहिँ अत्यन्तै उहाँलाई पीडा भएको र त्यहाँ चाहिँ त्यो गाउँबाट अलिकति विरक्ति जस्तो पनि उहाँलाई भएको देखिन्छ।
हो।
अनि गाउँलेहरूले सम्झाएको, नजानुहोस् नछोड्नुहोस् यहीँ बस्नुहोस् भनेर अत्यन्तै प्रेम श्रद्धा र आदर गरेको गाउँलेहरूले देखिन्छ त्यो 2 वर्षको अवधिमा।
त्यहाँ चाहिँ उहाँलाई खानासाना पकाउन त्यस्तो दुःख थिएन अरे, पकाइदिन्थे अरे है।
त्यो गाउँमै कसैको पनि बस्नुभयो, त्यहीँ पकाउनु।
अनि फेरि अब त्यतिखेर उहाँ चाहिँ अब त्यतिखेर पनि अब नियमअनुसार अनुशासित ढङ्गले खाना पकाइदिने पनि धोती फेरेर पकाइदिने त्यस्तो व्यवस्था पनि थियो अरे त्यहाँ। एज ए होल टोटल अब मिलनसार मान्छे भएको हुनाले धेरै नबोल्ने तर मिलनसार।
13 सालमा काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ आएपछि साँखुमा पढाउनु भएछ उहाँ, इन्द्रायणी स्कुल, इन्द्रायणी हो, त्यहाँ पढाउनु भयो।
साँखुमा होइन, यो इन्द्राणीमा हजुर।
अनि आफूले यता शास्त्रीय तहको अध्ययन पनि सुरु गर्नुभएछ। अब अघि यहाँले भने जस्तो रमेश विकल, नवराज चालिसे, उहाँहरूको त अब दोस्ती त निकै प्रगाढ थियो। अनि
अर्को एकजना मित्र उहाँको हरिप्रसाद अर्याल भन्ने हुनुहुन्थ्यो है, बहुत मिलनसार, उहाँ दाजुभाइ नै हो, अब 13 दिन दाजुभाइभित्र नै पर्छन्।
हरिप्रसाद अर्याल, हजुर। अनि उहाँहरूले चाहिँ अङ्ग्रेजी पढ्नुपर्छ भन्ने एउटा प्रेरित गरेर अङ्ग्रेजी पढेको देखिन्छ बुवाले। त्यसपछि त्रिचन्द्र कलेजमा म्याट्रिक भर्ना, तर पारिवारिक स्थिति अलिकति भए हुनाले पढाइ बिचमै रोक्नुभयो। पछि आइएससी दिएर बिए पढ्ने बेलामा फेरि अलिकति आर्थिक अभाव भएको देखिन्छ र फेरि यता दरबारले मासिक 100 रुपियाँ पठाइदियो, दरबारलाई फेरि एकचोटि चाहिँ आग्रह गर्नुभयो र 100 रुपियाँ भत्ता पठाइदियो भन्ने पनि सुनिन्छ। तर पछि फेरि त्यो दरबार निकटको आफूले चिनेको मान्छे पूर्णप्रसादजी फेरि त्यहाँबाट उहाँको जागिर खोसिसकेपछि त्यो चिज पनि रोकियो भन्ने छ। त्यसमा केही हजुरलाई?
मलाई चाहिँ यो दरबारबाट त्यो एकचोटि 20 रुपियाँको कुरा चाहिँ थाहा छ, घोडा चढेर आयो भन्ने कुरा चाहिँ, 100को कुराहरू चाहिँ मलाई थाहा छैन।
पछि 100 रुपियाँको
100 भनेको पनि त्यो आयो होला, त्यसले चाहिँ त्यो 100को चाहिँ हाम्रो कुनै पारिवारिक उसमा इतिहासमा कतै क्यालकुलेसन भयो जस्तो लागेन।
केही समय 1-2 महिना मात्रै आयो होला, उहाँले छोडिसकेपछि सकिहाल्यो।
यो 20 रुपियाँको चाहिँ छ होइन,
अनि क्याम्पस नगइकन 22मा आइएड र 2024मा बिए साहित्यमा रत्न गर्नुभयो, साहित्य रत्न गर्नुभयो।
हो त्रिभुवन विश्वविद्यालयबाटै हो यो चाहिँ,
अनि 26मा नेपालीमा एमए गर्नुभयो।
नेपालीमा
अङ्ग्रेजीमा एमए गर्ने चाहना थियो, तर परिस्थितिले त्यो चाहिँ पुरा गर्न पाउनु भएन।
सकिएन।
यता कलेज अफ सोलिडारिटी बर्लिनबाट चाहिँ पत्रकारितामा डिप्लोमा पनि गर्नुभयो, उत्तीर्ण पनि हुनुभयो। उहाँको पढाइलाई लिएर चाहिँ कसरी यो प्रकारको अनेक आयाममा पढाइ,
जतिखेर उहाँको पढाइ सकिसक्यो भन्ने जस्तो अनुमान छ नि, त्यतिखेर भर्खर म जन्मेको हो। त्यस कारण उहाँले पढाइमा कस्तो किसिमको उतार चढाव भोग्नुभयो भन्ने किसिमको अनुमान चाहिँ मैले गर्न सक्दिनँ। पत्रकारिता पनि गर्ने, त्यसपछि त्यहाँबाट साहित्य पनि लेखन गर्ने, अनि नेपाली साहित्य पढ्दाखेरि त उहाँलाई सजिलो भयो होला त्यो हिसाबले। अब आर्थिक दृष्टिकोणले त फर्म भर्न 10 रुपियाँ नपाएर बिन्तीपत्र हाल्नुपर्ने स्थिति भएपछि त कसरी पढ्नुभयो होला त। तर नेपालमा के छ भने वास्तवमा त्यतिखेर अहिले पनि भन्ने हो भने त्रिभुवन विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय नै भनौँ न को त्यस्तो धेरै आर्थिक खपत हुने खालको चाहिँ पढाइ छैन।
छैन नि पढाइ, छैन।
यहाँ पनि मास्टर गर्नेहरूले पनि धेरै थोरै पैसामा नै मास्टर गर्न सक्छन्
पढ्छु भन्नेलाई वातावरण छ, सायद त्यही वातावरणले पढ्नुभयो।
छ है
एक त साथी सङ्गत सर्कलले पनि प्रेरित गरे,
गरे। त्यस कारण चाहिँ वातावरणले उहाँलाई र आफ्नो कामले सहयोग गर्यो, डिग्री पनि लिन सक्नुभयो है। अब एउटा डिग्री चाहिँ उहाँहरूको इच्छा रहेछ, मैले बुझेको अङ्ग्रेजी, त्यतातिर चाहिँ अब सक्नु भएन होइन, पैसाले पनि सक्नु भएन होला।
समय, व्यस्तता, जिम्मेवारी,
उहाँले एउटा लेख्नुहुन्थ्यो सामयिक चर्चा भन्ने जस्तो लाग्छ मलाई। त्यो समाचार पछि चाहिँ 7 बजेको समाचार पछि सामयिक चर्चा भन्ने एउटा लेख चाहिँ रेडियो नेपालमा पढेर सुनाउँथ्यो होइन। त्यो लेख चाहिँ हप्तामा 2 दिन उहाँको आउँथ्यो। त्यो एउटा लेखको 30 रुपियाँ हो कि 20 रुपियाँ दिन्थ्यो है। अब त्यसरी आम्दानी गर्ने मान्छे हप्तामा त 40-50 रुपियाँ आम्दानी गर्नु चाहिँ ठुलै आम्दानी हुन्थ्यो कि त्यतिखेर होइन। उहाँको चाहिँ 20देखि 30, 40 कति रुपियाँसम्म दिन्थ्यो। अनि त्यो पुर्याउन चाहिँ त्यो समाचार भन्नुभन्दा अलिकति अगाडि रेडियो नेपालमा फिजिकल्ली जानै पर्थ्यो। जब सामान्यतया दिदी र म जान्थ्यौँ है, लेख हातले लेखा हुन्थ्यो है।
लेख पुर्याउन भनौँ न,
अब त्यो लेख्न चाहिँ त्यो कागज खोस्टा केमा लेखा हुन्थ्यो, कागजै भन्ने पनि थिएन है, जे पाउँछ त्यसैमा लेखा हुन्थ्यो उहाँले। त्यो चारपाटे चाहिँ अहिले यस्तो यस्तो के अरे रेक्ट्याङ्गल भएको कागज A4 साइजका त्यस्तो थिएन, ए टुक्रा टाक्री 5-6 वटा स्टिच पनि ला हुँदैन थियो, त्यहाँ एउटा धाउ साउ बाँधेर लाने हो त्यस्तो चाहिँ कागज
होइन। कस्तो खालको लेख हुन्थ्यो त्यो व्यङ्ग्य
होइन। सामयिक चर्चा भनेको व्यङ्ग्य हुँदैन थियो, समसामयिक विषयमा लेखिएको लेख हुन्थ्यो होइन।
समसामयिक विषयमा एउटा विश्लेषण,
रेडियो नेपालमा रेकर्ड गरिएकोमा होला थियो, त्यो पनि एउटा अध्ययन गर्नलाई उचित विषय हुन्छ कि जस्तो लाग्छ मलाई। पैसा दिन्थ्यो तिनीहरूले, अनि त्यो पैसा यति लेखेको छ यसको पैसा दिनु होला भनेर एउटा निवेदन पठाउनुहुन्थ्यो। त्यो हामी त्यहाँ कुरिरहन्थ्यौँ, 2-3 घन्टा कुरेपछि हामीलाई दिन्थ्यो पैसा। त्यो पैसा लिएर आएर जेरी सेरी, मासिक रूपमा जेरी सेरी के के खाएको याद छ मलाई, हाम्रो दिदीले र मैले है।
मासिक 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 रूपमा गइन्थ्यो।
भनेपछि जमानामा, धेरै जमानामा पनि थोरै भए पनि पारिश्रमिक रहेछ, त्यस कारण पारिश्रमिक त दिँदो रहेछ नि त होइन।
पारिश्रमिक त गोर्खापत्रले मधुपर्कले पनि दियो नि तलब, होइन?
दियो दियो, त्यो त तलब दियो, रेगुलर काम गर्दा मजदुरले कथा सथाको पनि दियो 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 दियो, दिएको कुरा दियो
पछि कथा सथा अरू बाहिरको मान्छेको छापिएको पनि दिन्थ्यो नि दियो। 2011 सालमा हालखबर दैनिकमा चाहिँ व्यङ्ग्य लेख छापिया रहेछ 11 सालमा।
हो 11 सालमा।
अनि गाउँकै एकजना त्यही काम गर्ने साथी इष्टमित्र कोही, उहाँले चाहिँ ल हाँस्नुहुन्छ भने भन्ने एउटा स्तम्भ पछि चाहिँ नियमित पनि लेख्न थाल्नुभयो त्यसमा। अनि एउटा लेख बापत 1 रुपियाँ दिन्थ्यो भन्ने पढियो, हामीले पढिन्थ्यो। खोलापारीको पुरेत, बकमफुसी शर्मा आदि विभिन्न छद्मनामबाट चाहिँ उहाँको त्यो लेखहरू चाहिँ त्यसरी छापियो। पछि नियमित स्तम्भ लेख्न थाल्नुभयो। छ्यास उम्रिएको सङ्घ संस्थालाई दनक दिनको लागि एउटा लेखिएको थियो, सरकारले दुलो खोज्नु पर्ला भन्ने दोस्रो लेख भन्ने सुनिन्छ त्यहाँ। अनि पछि 2016 सालपछि किसान मासिक पत्रिकाको उपसम्पादक भएर काम गरेको देखिन्छ। 11देखि 14-15सम्म त्यसमै फाटफुट लेख्नुभयो। 16मा किसान मासिक पत्रिकामा चाहिँ उपसम्पादक भएर काम गर्नुभयो। पहिलो अङ्कमा कविता छापिएछ बुवाको, अनि अन्य लेख रचनाहरू पनि छापिँदै गयो। अनि यता हालखबर, यता किसान र यता स्कुल पढाउँदै हुनुहुन्थ्यो। सबै चिज गर्न नभ्याएपछि स्कुल छोड्नुभयो।
तपाईँले एकदमै हजुरले राम्रो तथ्याङ्क चाहिँ तयार गरेर ल्याउनु भएको रहेछ होइन। मलाई चाहिँ अब 16 सालतिर अब यो धरतीमै नआएको विषय पनि भयो, तर अध्ययन गर्दै जाँदाखेरि अध्ययनको सिलसिलामा पनि यी विषयहरू खासै धेरै मैले अध्ययन गरेर रहन्छु जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ एकैचोटि मल्टिपल भनौँ न डिसिप्लिनमा भन्नाले एउटा शिक्षक भएर काम गर्ने, अर्को यता हाल खबर दैनिकदेखि लिएर अर्को कुन चाहिँ किसान भन्ने उसमा हास्यव्यङ्ग्य प्रकाशित गर्नेदेखि लिएर चाहिँ कविता पनि लेख्ने, सबै एकैचोटि काम गर्नुभएको हुनाले र घर परिवार पनि त थियो होला नि त होइन।
शिक्षक, किसान,
घर परिवार त अब छोरा 20 भन्दा अगाडि सन्तान त थिएनन्, 20मा पहिला भदौमा दिदी जन्मिनु भएको, तर
यो करिब हामीले अहिले चर्चा गरिरहेको 16 साल 18 सालको आसपासको कुरा हो यो।
केटाकेटी भनौँ न हो त्यतिखेर त केटाकेटी त थिएनन् उहाँको होइन, सहज थियो वातावरण होइन।
उहाँलाई सहज थियो काम गर्नलाई।
श्रीमती चाहिँ हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। आमा हुँदाखेरि पनि आमाले त अब अलिक थोर बहुत चाहिँ केही सहयोग नै गर्नुभयो होला उहाँलाई, तर आमाले यो कुराहरू मेरो श्रीमानले यस्तै गर्दैछ भन्ने हिसाबले इनडेप्थ बुझ्नु भएको थिएन, मलाई थिएन जस्तो लाग्छ।
त्यति त ज्ञान थिएन, पक्कै थिएन।
अब के गर्ने हो, के लोग्ने मान्छे हो, कहाँ गएर के लेख्छन् के गर्छन् भन्ने नै थियो होला। यो किसिमले चाहिँ उहाँको यस्तो किसिमको प्रतिभा छ यो मान्छे भन्ने अहिलेको जमानामा चाहिँ हामीलाई थाहा भयो भने कहिले कहिले हाम्रो छोराले छोरीले कुनै चिज यस्तो कुरा गर्यो भने यसले एकदमै अचम्म नगरे है, यसलाई हामीले एकदम इम्पावर गर्नुपर्छ भन्ने किसिमले कुरा गर्छौँ नि, त्यो ढङ्गले कुरा गर्ने चाहिँ बुवाको कोही थिएनन् होइन।
त्यो बेलामा त थियो,
उहाँको अरू सन्तानमा पनि उहाँ जेठो, अरू सबै भाइ बहिनी हुन्, जिम्मेवारी पनि त्यता बुवा आमा होइन त्यो किसिमको पनि थियो।
जिम्मेवारी पनि पक्कै थियो,
यतातिर अब श्रीमती होइन, पछि बिस्तारै हुँदै गएका लालाबाला, त्यो सबै गर्दाखेरि उहाँले त्यो ब्यालेन्समा सबै चिज ल्याउनलाई अब मैले हेर्दाखेरि जोक चाहिँ हो।
चुनौतीपूर्णै भयो। हालखबरमा त स्तम्भकार, प्रुफ रिडर, रिपोर्टर हुँदै हालखबर दैनिकको उपसम्पादकसम्म हुनुभयो भन्ने छ। अनि उहाँको त्यो बेलाको स्तम्भ 16 साल, 14, 15, 16 सालमा हाँस्नुहुन्छ भने भन्ने चाहिँ अत्यन्तै पपुलर थियो अरे त्यो बेलादेखि नै। उहाँ आफै पनि पपुलर त्यो बेलादेखि हुँदै हुँदै जानुभएको थियो। पछि मास्टरी पेसा छाड्नुभयो। जोरपाटीमा चाहिँ कति 26 सालमा घर बनाउनु भयो,
दक्षिण ढोका अर्याल गाउँबाट हाम्रो जीवन डेरामा बस्यो, किनभने त्यहाँ दैनिक आवजावत गर्न नसक्ने भएको हुनाले त्यो डेरा अब 4-5 नै होला।
डेरा विभिन्न ठाउँमा सर्नुभयो बुवा।
मुख्य चाहिँ झोछेमा र रोचक दाइकोमा, रोचक दाइको भने हाँडी गाउँमा, झोछे भनेको न्यु रोड ठ्याक्कै गोर्खापत्र संस्थानको अगाडिपट्टि, त्यहाँ जन्मिएर म अस्पतालबाट जन्मिएर त्यहाँ आएको हो।
रोचक दाइकोमा जहाँ हजुर जन्मिनुभयो भनौँ न,
त्यो अब त्यसपछि अब उहाँलाई फिल भयो होला दक्षिण ढोका त सकिँदैन, बौद्धसम्म चाहिँ बस लागेको हुनाले जोरपाटीमा चाहिँ जग्गा किनेर त्यहाँ घर बनाउनु भयो होइन। त्यो घर बनाएर सर्दाखेरि 28-29 को हाराहारीमा 28 सालतिर सर्नुभयो जस्तो लाग्छ मलाई होइन।
28 सालमा,
अब त्यस्तो धेरै सम्झना गर्दिनँ मैले,
26, 27, 28 त्यहाँ
त्यस्तैतिर 3-4 वर्षकोमा हुँदाखेरि त्यहाँ चाहिँ हामी सरेका थियौँ।
त्यो याद छ हजुरलाई? जस घर सरेको
त्यस्तो धेरै त याद छैन।
याद छैन, तर घरमा बिताएको त्यो त भइहाल्यो।
सरेको त्यहाँ घरमा बिताएको समय चाहिँ मलाई राम्रैसित याद छ। त्यो कुराहरू चाहिँ लगभग 3 वर्षपछिका कुराहरू चाहिँ याद हुँदो रहेछ हल्का हल्का सबै चिज, किनभने त्यो र योमा बिग डिफ्रेन्स, अहिलेको जीवन र त्यतिखेरको जीवनमा धेरै फरक पर्नु गएको।
26 सालमा, 26, 27, 28 भन्नुभयो नि, 28 सालमा घर बनाउनु भयो। तर त्योभन्दा अगाडि त किनभने गोर्खापत्रमा त उहाँले 18 सालबाट त जागिर खाइसक्नु भएको थियो नि, त्यसले सपोर्ट गर्यो होला।
18 भन्नाले 33 सालमा 15 वर्ष, त्यो 18 सालमा खानुभएको हो।
17 सालमा कु भयो, राजा महेन्द्रले कु गरिसकेपछि हालखबर बन्द भएछ। किसान पत्रिका पनि अर्थ अभावको कारणले गर्दा त्यो पत्रिका पनि बन्द भयो, अनि बेरोजगार हुनुभयो।
गाह्रो भयो, गाह्रो भयो।
अनि सगरमाथा संवाद समिति, राष्ट्रिय समाचार समितिमा जागिर खानुभयो, त्यहाँ पनि पारिश्रमिक दिएन अरे। अनि दातारामज्यू हुनुहुन्थ्यो, दातारामज्यूले चाहिँ, दाताराम शर्माले चाहिँ उहाँलाई गोर्खापत्रमा 2018 साल फागुन 5 गतेदेखि गोर्खापत्रमा जागिर खान थाल्नुभएछ।
हो, दाताराम शर्मा 15 वर्षको नोकरी भनेर लेख्नु भएको थियो उहाँले। त्यति सालमा बित्दाखेरि गोर्खा संस्थानलाई एउटा चिठी लेख्नु भएको थियो होइन, मेरो त्यहाँबाट आउने लन्ठ्याङ लुन्ठुङ के के आउँछ दायाँ बायाँ श्रीमतीलाई दिनु भनेर लेख्नु भएको छ एउटा होइन।
चिठी लेख्नु भएको थियो परिवारलाई दिनु हो,
गोर्खा संस्थानले चाहिँ त्यहाँ उहाँले अलिकति ऋण पनि लिनुभएको थियो, घर सर बनाउनुलाई अब पैसा चाहिन्छ भनेर
ऋण काटेर जति बच्छ त्यो परिवारलाई दिनु
दिनु भनेको थियो। त्यो उहाँले केही केही मिना पनि गरिदिए जस्तो लाग्छ मलाई होइन। यो यस्तो किसिमको चाहिँ मान्छेको देहान्त भयो, त्यस कारण चाहिँ यति मिना गरेर 18,000 रुपियाँ पैसा दिए हामीलाई है। 18,000 रुपियाँ पैसा दिएर अनि मासिक रूपमा 150 रुपियाँ 6 वर्षसम्म त्यो आर्थिक आसचपु भन्छ, आर्थिक सहायता चन्दा पुरस्कार, त्यो कुनै लेखिएको चिज पनि होइन रहेछ।
ए दियो।
गोर्खापत्र संस्थानमा जागिर खानेको पेन्सन पनि हुँदैन, उपदान पनि हुँदैन जस्तो लाग्छ मलाई त्यहाँ। थियो, अहिले दिन्छ कि थाहा छैन। त्यतिखेर चाहिँ आर्थिक सहायता चन्दा पुरस्कार भनेर हामी गएर त्यहाँ ठिङ्ग उभिएपछि ए बाबु बस भन्थे, अनि 150को चेक लेखिदिन्थे, निवेदन पनि दिनु पर्दैन थियो, सही चाहिँ एउटा गर्नु पर्थ्यो मासिक 100
मासिक 150 6 वर्षसम्म,
6 वर्षसम्म। पछि अर्को 3 वर्ष थपिदियो, 9 वर्ष।
9 वर्ष।
त्यो 3 वर्ष थप्दाखेरि चाहिँ 200 बनाएर थपिदियो है। अनि त्यसपछि चाहिँ 1 वर्ष थप्यो कि अथवा 1.5 वर्ष थप्यो 200 बनाएर जस्तो लाग्थ्यो।
त्यसपछि नियमले दिनु मिल्दैन भन्ने।
अनि त्यसपछि पनि आमाले अलिक प्रयत्न गर्नुभएको रहेछ निवेदन सिवेदन दिएर, अब धेरै भयो, अब कति दिइरहनु सकिँदैन भनेर दिएनन् है। एउटा बाँच्ने आधार चाहिँ त्यो 150 आमालाई चाहिँ सुरुको 150, अनि त्यो 18,000को मासिक ब्याज त्यही 150-200 रुपियाँ
यो ब्याजमा लगाउनु भयो आमाले,
लगाउनु। वाणिज्य ब्याङ्कमा त्यो मुद्दतीको एउटा के भन्छ नि त्यसलाई फिक्स डिपोजिटको रसिद राखिदिनु भयो होइन।
ए त्यसमा राखिदिनु भयो
वाणिज्य ब्याङ्क विशाल बजारमा थियो त्यतिखेर,
भनेको त्यो बेलामा आमालाई त्यो ज्ञान आउनु भनेको त्यो पैसा लगेर फिक्समा राख्नु र ब्याजबाट मैले घर परिवार चलाउँछु भन्ने ज्ञान हुनु पनि ठुलो कुरो थियो नि।
ठुलो कुरो भयो। अनि पछि त्यो दुइटाले 300 जति भयो छजनालाई। अनि पछि अनि 255को त्यही जागिर खानुभयो नि। त्यसपछि हामी हुर्केका हौँ।
जागिर त त्यति 34 पछि खानुभयो, बिचमा चाहिँ
आमा सेतो लुगामै जागिर खान जानुभएको छ है। अनुमान त्यो 33 सालको असोजमा बुवा बितेपछि म होस्टेल गएँ वैशाखमा, आमा जेठ असारतिर जागिर खान जानुभयो 34 सालको है।
34 सालमा एक वर्ष बिचमै भनौँ न, बुवाको एक वर्ष
बाबु एक वर्ष बिचमै बाबु एउटा काम हुँदैछ, हल्लाखल्ला नगरौँ, अब यसो देउता सेउताको पूजा गरौँ, भयो भने मैले चाहिँ जागिर खान जाने विचार गरेको छु, यहाँ मिलाइदिन्छु भन्नुभएको छ भनेर म स्कुलबाट घर आउँदाखेरि आमाले सुनाउनु भएको थियो, तपाईँले के काम गर्नुहुन्छ र तपाईँलाई आउँछ? अरे बाबु सक्छु, जसरी पनि काम गर्छु भन्नुभयो होइन।
भन्नुभयो,
खोइ बा तपाईँले काम गर्नु सक्नुहुन्छ जसरी, म सानै थिएँ तैपनि मैले भने गर्छु गर्छु बाबु, म हेर्न भन्नुहुन्थ्यो, गर्नुभयो भने है। त्यो बेलादेखि आमा 68 सालमा बित्नु भएको, कति 35 वर्ष होइन, 60 सालतिर कति बल्ल रिटायर हुनुभएको आमा,
60 साल
ल त्यस्तै जस्तो लाग्छ मलाई।
पछि कतिबाट सुरु गर्नुभएको थियो, कतिसम्म पुग्यो आमाको तलब भनौँ न?
खानुभयो होला 15-16 हजार रुपियाँ, 15-16 हजार रुपियाँ खानुभयो जस्तो लाग्छ मलाई। पेन्सनै पनि 4-5 हजार रुपियाँ आउँछ भन्नुहुन्थ्यो, अहिले त आउँदैन।
अहिले पनि अहिले त बितेपछि आएन आएन आएन।
आमा बितेको भोलिपल्टदेखि आएन होइन, त्यो आउँदो रहन्छ त्यो वाणिज्य ब्याङ्कको नियम। अब त्यसमा श्रीमान भइदियो भए दिन्थ्यो क्यारे, छोराछोरीलाई दिँदो रहन्छ।
त्यसपछि गोर्खापत्रमा जागिर जब सुरु गर्नुभयो 18 फागुन 5 पछि उहाँको एकदमै स्वर्णिम र उर्वर समय साहित्य लेखनमा चाहिँ स्वर्णिम र उर्वर समय चाहिँ त्यो देखिन्छ। 18देखि हजुरले भने जस्तो 30 पछि त त्यति धेरै कलम चलाउनु भएन अलिकति
त्यसपछि अलि डिप्रेस, बढी नै डिप्रेस हुनुभयो होइन, 12 वर्ष।
भनेको करिब 12 वर्ष, 10देखि 12 वर्ष उहाँको एकदमै उर्वर समय देखिन्छ साहित्यमा। 2025बाट मधुपर्क सुरु भयो अनि गोर्खापत्रकै शनिवारीय विशेषाङ्क पनि निकाल्नुहुन्थ्यो, त्यो सबै उहाँले हेर्नुहुन्थ्यो, त्यसको सम्पादन नै उहाँले गर्नुहुन्थ्यो। अनि गोर्खापत्रले पनि नयाँ उचाइ हासिल गर्यो। मधुपर्कको त कहाँ कहाँ त्यो बेलाको त्यो मधुपर्कको स्तर त कहाँ कहाँ थियो कहाँ थियो। अनि मधुपर्कको सम्पादक, रचना छनौट समूह, सम्पादक लेख्ने, स्तम्भ लेख्ने सबै उहाँले आफै गर्नुभयो। त्यो 10 वर्षको कालखण्डलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ बुवाको?
उहाँको नाम अनुसार जे जति पनि लेख रचना र पुस्तकहरू प्रकाशित भए त्यो नै मुख्य स्वर्णिम युग भनौँ न, त्यो नै समय, मेन समय चाहिँ त्यो नै भयो। र हामीलाई उहाँको नामले बाँच्ने आधार नै त्यही समय भयो।
18 पछि
किनभने 33 सालमा बित्दाखेरि सम्भवतः त्यतिखेरका 2-4 दिनपछिका गोर्खापत्रहरू हेर्नुभयो भने केही विद्यालयहरूले फलानाका छोराछोरीलाई हामी 10 कक्षासम्म निःशुल्क पढाउँछौँ भनेर सूचना प्रकाशित गरेका छन्।
हजुरहरूलाई पढाउँछु भनेर
हो, शहीद शुक्र माध्यमिक विद्यालय भयो। अर्को त्यहाँ हाम्रो मार्टियस मेमोरियल भन्ने थियो, नक्सालतिर थियो त्यो स्कुल। त्यसपछि चामुण्डा माध्यमिक विद्यालय भयो। मलाई लाग्छ पशुपति पनि हो कि जस्तो लाग्छ मलाई चाबेलको। अब यो सबै चिजहरू किन हुन आयो त भन्दाखेरि अद्वितीय प्रतिभा हुनुहुन्थ्यो, उहाँका परिवारलाई चाहिँ ठुलो मार पर्यो। अब यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर धेरै मान्छेहरू, धेरै संस्थाहरू हामीलाई सहयोग गर्न चाहिँ तयार भए होइन।
तयार हुनुभयो,
मेरो बुवा 19 गते बित्नुभयो नि, त्यसपछिको गोर्खापत्रमा के लेखिया थियो भनेर अरू पत्रिका के के थियो थाहा छैन। गोर्खापत्र चाहिँ हाम्रो लाइब्रेरीमा सुरक्षित हुन्छ नि त, अहिलेसम्म निस्केको जतिको। अब मैले गएर हेरेको छु होइन, कसले के लेखे, कस्तो भयो के भन्ने कुरा 2-4 दिन लेखिया रहेछ।
सबै यही छ है। विभिन्न स्कुलहरूले पढाइदिन्छु भन्ने आह्वान गरे भन्नुभयो नि, त्यसपछि गइयो त्यही स्कुलहरूमा कि जानु परेन?
उहाँको कार्य चाहिँ पढाइदिन्छु भन्नुभएको हो। अब यस्तो भयो, छानी छानी गइयो है। आनन्दकुटीले चाहिँ छापेको थिएन होइन। त्यो म एउटा प्रसङ्गवश एउटा पास्ने कार्यक्रममा जाँदाखेरि त्यो किसिमको घटना भएर म गएँ, म त्यहाँ पढ्न गएँ। रिलेटिभली मैले अरूले भन्दा राम्रो राम्रो चान्स पाएँ। र अर्को चाहिँ विद्यालयमा अब मार्टियस स्कुलमा चाहिँ आमा गएर एप्रोच गरिदिनु भयो, यस्तो यस्तो भन्नुभएको थियो अरे, गीता जोशी हुनुहुन्थ्यो त्यतिखेर, फेमस मान्छे उहाँ हुनुहुन्छ कि के हुनुहुन्छ थाहा छैन। त्यस उहाँले चाहिँ मेरो एउटा भाइ र भाइ बहिनीलाई भर्ना गरिदिनु भयो। अनि चामुण्डा माध्यमिक विद्यालयमा ठुलो दिदी जानुभयो। पहिला बौद्ध स्कुलमा हुनुहुन्थ्यो। बुवा बित्नुभन्दा अगाडि म पनि बौद्ध स्कुलमै थिएँ। बुवा बित्नुभन्दा अगाडि हामीले 5 7 2 10 पैसा तिर्नु पर्थ्यो।
तिरेर पर्थ्यो
बितिसकेपछि त्यहाँ पनि त्यहाँ कतै सूचना आयो हामीलाई, अब तिमीहरूको फिस पर्दैन भनेर। अनि त्यो अब उहाँले केही गर्नुभएको रहेछ होइन। त्यसपछि बिस्तारै बिस्तारै फिल हुँदै आयो। अब अहिले चाहिँ अब के चाहिँ हुँदो रहेछ भन्ने कुरा अहिले आउँदैछ के कुरा। अहिले 50औँ वर्षपछि पनि हामीले अब बिर्सिन सकेनौँ होइन। हामीले अब यो गरिरहेको कामहरूमा के कस्तो लेखहरू लेखिरहेछौँ हेऱ्यौँ होइन। उहाँहरूको अब एउटा प्रहलाद सिन्धुलियाले कति गर्नु, अर्कोजना नाटक बनाउनु भयो।
सिन्धुले।
किन गर्नुभयो त भन्दाखेरि केही गर्नुभएको थियो नि त। त्यही आधार हो त्यो मेन चाहिँ 8-10 वर्ष जुन उहाँले साहित्य लेखनमा गर्नुभएको खर्च हामीलाई बाँच्ने आधार भयो।
आफ्नो प्रशंसा फेरि कहिले मन नपराउने होइन।
व्यक्तिगत रूपमा मैले उहाँसँग भेटेर त्यसरी गरेको चाहिँ छैन, तर कहिले कहिले म
जस्तै एकपटक भट्टराज भट्टराईको नेपाली कवि र उनका कविता शीर्षकको लेख चाहिँ उहाँले छाप्न मान्नु भएन अरे, किन भन्दाखेरि मेरो प्रशंसा गरेको लेख मैले किन छाप्ने भनेर फर्काइदिनु भयो अरे।
होला, यो चाहिँ होला, यो चाहिँ मलाई थाहा छैन होइन। तर उहाँलाई चाहिँ अलिकति राम्रो कुरा तपाईँ यस्तो यस्तो यो राम्रो छ भनेर भन्यो भने नगर नगर त यहाँ कुरा नगर, अब यहाँ त कहाँ जान्छस् जा, स्कुल जान्छस् के गर्छस् जा, भात खान्छस् खा, त्यस्तो कुरा मात्रै गर्ने। उहाँसँग केही कुरा गर्नु खोज्यो भने तँलाई थाहा छैन नगर भन्नुहुन्थ्यो कि।
फेरि बच्चा पनि
अब हामी धेरै सानो मान्छे, अब उहाँको सोच के रहेछ होइन पछि थाहा भयो नि। अब त्यतिखेर त के भने बुढाले अब होइन मलाई चाहिँ धेरै सहेनन्, मलाई धेरै माया गर्नुहुन्न भने जस्तो फिल भयो, तर त्यस्तो त होइन रहेछ।
उहाँले चाहेको भए तत्कालीन पञ्चायती समय दरबार मन्त्री सचिवहरूको चाकरी गर्न गरे भए धेरैले चाकरी गरेर लेखिदिए, यो गरे, धेरै चिजहरू लिए होइन, गाडी बनाए, जग्गा बनाए, घर बनाए भन्ने पनि सुनिन्छ। बुवा चाहिँ त्यतातिर पनि
मैले पछिसम्म अध्ययन गरे अनुसार कतैतिर राजनीतितिर त्यस्तरी ढल्किनु भएको जस्तो देखिएन
कम्युनिस्टको सदस्यता चाहिँ कहीँ लिएको हो कि जस्तो देखिन्थ्यो, तर पछि पछि त्याग्नु भयो त्यो पनि।
हो कि जस्तो कता कता कम्युनिस्ट श्यामप्रसादहरूसँग एउटा मिटिङमा हुनुहुँदो रहेछ। तर त्यो दुई राजा महेन्द्रको स्मृति ग्रन्थ र वीरेन्द्रको स्मृति ग्रन्थ निस्किएको छ, मेरो घरमा कहीँ होला जोरपाटीमा। त्यसमा उहाँले राजाहरूको राम्रै गुणगान गाएर लेख्नु भएको छ, त्यस्तो किसिमको नराम्रो लेख्नु भएको छैन। त्यसको अर्थ उहाँ राजावादी हो त भन्दाखेरि अन्य साहित्य र अन्य किसिमका लेखहरू हेर्दै जानुहोस् न। नेता नम्बर 101 लेखिसकेपछि राजावादी भन्न मिल्ला र? मिल्दैन नि होइन।
मिल्दैन।
उहाँ के हो भन्ने किसिमले क्लियर अब राजनीतिक रूपमा छैन, देखिँदैन। अब त्यतिखेरको शासकहरू को थिए भन्दाखेरि पञ्चायतकै मान्छेहरू हुन्, पञ्चायत नै सक्रिय थियो। जन्मसङ्ग्रह पनि नहुनु भन्नुभन्दा अगाडि नै
33 भनेको 36मा त जन्म सङ्ग्रह भयो हो नि,
त्यसमध्ये पनि प्रमुख रूपमा राजा महेन्द्रकै शासनमा हुनुहुन्थ्यो उहाँ। 28मा राजा महेन्द्र सरकार मरेपछि वीरेन्द्र सरकारको पालमा त 5 वर्ष राज्याभिषेक भएको 31मा हो।
बल्ल 31मा त हो नि वीरेन्द्र राज्याभिषेक गरेको हो।
हात्तीमा चढेर त्यो के अरे यो राजा वीरेन्द्रलाई चाहिँ यो काठमाडौँ परिक्रमा गराइएको थियो। त्यो हेर्न चाहिँ उहाँले हामीलाई गोरखापत्र संस्थानको कौसीमा राखेर हेर्न लानु भएको थियो है।
ए देखाउनु
राजालाई चाहिँ राज्याभिषेक गरे, राजाले चाहिँ शासन लिएपछि 3 वर्षपछि गर्ने रहेछ त्यो चलन। 28 सालमा माघमा त्यो महेन्द्र सरकार मरेपछि वीरेन्द्र सरकारको चाहिँ राजा हुने पालो आयो। अब यो ज्ञानेन्द्रको चाहिँ त्यस्तो गरेनन्, हामीले देखेनौँ है, किन उहाँ त्यो विशेष घटनाले राजा हुनुभएको थियो, राज्याभिषेक भएको जस्तो लागेन मलाई, देखियो नि हामीले त। वीरेन्द्रको चाहिँ राज्याभिषेक भएको थियो 31 सालको फागुनतिर हो कि थाहा छैन, बहुत तामझामका साथ हात्तीमा राखेर चस्मा लगाएर राजा रानीलाई घुमाएको थियो। अब त्यो पनि
भनेको त्यो दरबारसँग त्यति के अरे अरूले धेरै चिजहरू लिए पनि सरकारसँग, तात्कालीन मन्त्री सचिवहरूसँग, दरबारसँगै पनि कतिले लिए होइन, दरबारकै प्रभावमा पनि परे अथवा सरकारको प्रभावमा परे, तर उहाँले चाहिँ आफ्नो लेखनीमा इमान्दार रहनुभयो कोहीसँग।
मैले हेर्दाखेरि रहनुभयो, यद्यपि 10 रुपियाँ माग्नुभयो, 10 को 20 लिनुभयो होला, जहाँ चाहिँ दिने पैसा छैन अरे, गर्नु के त अब होइन। अहिले पनि अब कुनै दिन भएन भने त लौ न सुनिलजी भन्ने मलाई पनि आउँछ नि, तपाईँसँग छैन भने मैले साथीभाइ पनि भनिन्छ होइन। त्यतिखेर त महाराधिराज होइन भने अब यो फलानु मान्छे माग्यो दिनु भनेर भन्यो होला, तर त्यस्तो किसिमले गरिएको जस्तो मलाई लाग्दैन।
त्यो बेलाको सरकारै त्यही हो, अभिभावकै त्यही।
उहाँको कुनै लेख रचनाबाट पनि पुष्टि हुँदैन, आचरणबाट पनि पुष्टि हुँदैन, जनजीवन पनि अब कष्टपूर्वक आर्थिक सङ्कटमा गुज्रेको हुनाले त्यस किसिमको उहाँले सुविधा चाहेको भए पाउनुहुन्थ्यो होला, लिएको जस्तो मलाई लाग्दैन।
रचना भन्ने पत्रिका पनि निकाल्नु भएको छ, रोचक घिमिरे।
रोचक दाईहरूसँगै हो यो चाहिँ।
2017-18 सालबाटै सुरु भयो त्यो चिज। रचनाको पहिलो लेख टी पार्टी भनेर लेख्नु भएको रहेछ, त्यो खुब मन पराइयो साहित्यिक वृत्तमा, चर्चित पनि भयो। प्रेसै थियो होइन, उहाँहरूले रोचक दाइले प्रेसै सञ्चालन गर्नुभएको थियो।
रोचक दाईको प्रेसै थियो।
अनि त्यसमा उहाँ बुवा चाहिँ बस्नु समितिमा बस्न मान्नु भयो, म बाहिरबाट सहयोग गर्छु किनभने यता काम गरिरहेको हुनाले तिमीहरू अगाडि बढ, म चाहिँ लेख रचना म पठाइदिन्छु, म लेख रचनाको हिसाबले उहाँले सहयोग गर्नुभयो। पछि काउकुती किताब निस्क्यो बुवाको, अनि धेरै नै बिक्री भयो त्यो किताब। अनि हास्य व्यङ्ग्यको किताबै प्रकाशन गर्न सकिन्छ भनेर वासुदेव शर्मा लुइटेलले कौवा प्रकाशनै स्थापना गर्नुभएछ।
हो,
2022 सालदेखि सुरु गरेको राष्ट्रिय कविता महोत्सवमा चाहिँ 22 सालमा बुवाको कविता प्रथम भएको
एउटा प्रथम भाषा यो राष्ट्रिय यो प्रज्ञा प्रतिष्ठान, नेपाल राजकीय भन्थ्यो त्यतिखेर, प्रज्ञा प्रतिष्ठानले
हो। 22 सालबाट सुरु गरेको पहिलो वर्षमै बुवाको कविता
त्यो चाहिँ मलाई पहिलो वर्षमै भनेर चाहिँ थाहा छैन। जस उहाँले चाहिँ लगभग 1 तोला बराबर सुनको तकमा जितेर चाहिँ ल्याउनु भएको थियो भन्ने हामीले त्यो तकमा पनि देख्यौँ जस्तो लाग्छ मलाई है। घरमा त्यो तकमा थियो, त्यो तकमा भएको सुनको धातु चाहिँ अब प्रसङ्गवश कसैले लग्यो, सुन चाहिँ चोरी भयो। अरू तकमा चाहिँ अझै पनि छ कि घरमा?
त्यो तकमा 22 सालमा प्राप्त भयो।
हो, छ होला,
यो राष्ट्रिय कविता प्रतियोगिता त अहिले पनि हुन्छ, अहिले पनि हुन्छ।
अहिले पनि हुन्छ, यो त भइरहेछ, प्रत्येक वर्ष हुन्छ।
अब बुवाको यो साहित्यिक लेख रचनाको विषयमा अलिकति प्रवेश गरौँ न। भैरव अर्यालका हास्य व्यङ्ग्यहरू, यसमा निबन्ध क्रम काउकुतीमा करिब करिब 8-10 वटा 10-12 वटा च्याप्टरहरू छ।
च्याप्टरहरू थियो।
अनि जय भोलि अत्यन्तै पपुलर, टी पार्टी, अर्को जय भुँडी भन्ने सङ्ग्रह, जय भुँडीमा नेता नम्बर 101, महापुरुषको सङ्गत, जय भुँडी आफैमा अत्यन्तै पपुलर, अमरावती कान्तिपुरी नगरी, टाउको, गलबन्दी भन्ने अर्को कृति, इतिश्री, 10 अवतार, यो त बुवाको हास्यव्यङ्ग्य निबन्धको सङ्ग्रह भयो।
जय बुढीमा हजुर।
त्यो बाहेक पनि विभिन्न जस्तै यसमै छ भैरव अर्यालका समीक्षाहरू, समालोचनाहरू, कविताहरू, लेख रचनाहरू त कति कति अब पत्रिकामा, गोरखापत्रमा, अब मधुपर्कमा, अनि विभिन्न व्यक्तिहरूको भूमिका, किताबहरूको भूमिका, कति कति किताबै पनि बुवाले लेखिदिनु भयो। कति त अहिले पनि पढाइ हुन्छ। हामीले जय भुँडी त स्कुलमै पढियो, टाउको, आलु जस्ता कृतिहरू पढिएकै हो। विश्वविद्यालयहरूमा, यता कलेजहरूमा नेपाली पढ्नेहरूले चाहिँ धेरै किताबहरू बुवाको अहिले पनि पढिराख्नुहुन्छ। यो महापुरुषको सङ्गत भन्ने त टेलिफिल्म नै पनि बन्यो। बुवाको त्यो लेखनी, निबन्ध लेखनीलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
र अब लेख्ने स्टाइलको हेर्ने कुरा गर्ने हो भने अत्यन्तै धेरै एकाग्र नभइकन लेख्न सक्नुहुन्न थियो है। अब इन जनरल चाहिँ उहाँले लेखेर के भयो त भन्ने कुरा गर्ने हो भने जे चिज भयो लेखेरै भयो, किनभने उहाँको त्यो लेख यति स्तरीय रहेछ कि पाठ्यपुस्तकमा समेत सामेल हुन पुग्यो। र त्यसको इम्प्याक्ट चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ कस्तो पर्न गयो भने धेरै मान्छेहरू उहाँको लेख लेखेर धेरै है, फेरि मैले अलिअलि पनि होइन, धेरै मान्छेहरू क्रेजी हुँदै गए होइन। यो त्यो बेलामा लेखेको 33 सालमा निभिसकेको मान्छे 30 अगाडि लेखेको कतिपय आर्टिकलहरू अहिलेको विषय परिस्थितिसँग पनि मेल खान्छ।
मेल खान्छ खान्छ।
उहाँ अनुसार अहिलेको विषय परिस्थिति गएको त होइन, त उहाँले चाहिँ कति साल अगाडिको पनि यसरी जान्छ होला भन्ने परिकल्पना गर्नुभयो होला त भन्ने खालको चाहिँ सबभन्दा ठुलो कुरा हो है। त्यसको एक्जाम्पल फेरि पनि भनी नेता नम्बर 101 लगभग त्यही छैन र स्थिति होइन।
उहाँको निबन्धमा आउने हास्य र व्यङ्ग्यलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ अहिले हेर्दा?
अब व्यङ्ग्य नजानिदो पाराले व्यङ्ग्य गरिएको हुन्छ।
त्यो चेत
हास्य चाहिँ हाम्रो यसलाई अङ्ग्रेजी अथवा कुनै हिन्दी साहित्यमा मिल्छ कि अङ्ग्रेजी साहित्यमा ट्रान्सलेट गर्यो भने अलि नमिल्ने खालको हुनसक्छ, किनभने नेपाली लोक संस्कृति, नेपाली चाहिँ यो लोकल भाषाहरूमा लेखिएको हुनाले झर्रो यस्ता खालको शब्दहरू प्रयोग भएको हुनाले हल्का नमिल्न सक्छ।
तर व्यङ्ग्य चाहिँ नचाहिँदो पाराले तिखो व्यङ्ग्य चाहिँ गरिआउँछ है।
तिखो
त्यो तिखो व्यङ्ग्यलाई मान्छेले सुरुमा खिल्ली उडाइदिए, केही होइन भने जस्तो भए। पछि बुझ्दै गए, बुझ्दै गए, बुझ्दै गइसकेपछि अनि यो त यसरी पनि प्रहार गर्ने त्यतिखेरकै मान्छे रहेछ भन्ने हुँदै गयो।
तिखो व्यङ्ग्य पनि त्यो वस्तुस्थितिलाई बुझ्ने अनि त्यसलाई त्यो विषय प्रवेश हैन, त्यसका उदाहरणहरू, एक्जाम्पलहरू अनि त्यसले दिने निष्कर्ष, त्यो बुवाको हरेक च्याप्टरहरू पढ्दाखेरि नि।
त्यतिखेर हाम्रो घरमा 2 दराज किताब थियो। अब कति बाँकी छ थाहा छैन मलाई, कति पुस्तकालयमा दियो होला, कति च्यातियो होला। अब दाताराम शर्माका थिए होलान्, बालकृष्ण समका थिए होलान्, हाम्रो लक्ष्मीप्रसाद देवकोटाका थिए होलान्, होइन, म बीबी शाहका पनि थिए, होइन, किम इल सुङका पनि थिए है। हामीले देखेको विभिन्न किसिमका पुस्तकहरू जो मान्छेले चाहिँ अब लेख्नको लागि, एक्सर्साइज गर्नको लागि पहिला आफूसँग नलेज त हुनु पऱ्यो नि, होइन। त्यो नलेज भनेको कसरी क्रिएट गर्ने हो त? अध्ययनबाट त हो नि, होइन। उहाँले चाहिँ अध्ययन सबै किसिमको साहित्य, सबै किसिमको राजनीति, सबै किसिमको चाहिँ भनौँ न देश परिवेश अध्ययन चाहिँ राम्रोसित गर्नुभएको रहेछ।
देश परिवेश, विश्व इतिहास,
इतिहास है, इतिहास र साहित्यिक इतिहास भनौँ न अध्ययन गर्नुभएको रहेछ र त्यसपछि थाहा भयो नि।
समकालीन व्यङ्ग्य लेख्ने, हास्य व्यङ्ग्य लेख्नेहरू पनि पछि त बुवाको लेख पछि नतमस्तक भएर होइन यो व्यङ्ग्य लेखमा, हास्य व्यङ्ग्य लेखमा हामी चाहिँ पछाडि नै छौँ है भनेको प्रसङ्गहरू पनि सुनिन्छ।
अहिले त्यस्तो आउँछ। अहिले मैले एकदम एक दिन हाम्रो हरिवंश मदन कृष्णहरूसँग नि इन्टरेक्सन गर्न पाएको थिएँ। उहाँ दाईहरूसँग पनि एन्टर गर्दाखेरि हाम्रो चाहिँ गुरुका नै गुरु हुन् उहाँ चाहिँ भन्नुहुन्थ्यो। उहाँहरूले एक्सप्रेस गरेको कुरा अनुसार चाहिँ अद्वितीय प्रतिभा भन्ने खालको नै आउँछ।
गीतिकाव्य 2016मा, उपवन कविता सङ्ग्रह 2018, काउकुती हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह 19, विरही राम काव्य 2020, जय भुँडी भइहाल्यो, गलबन्दी, प्रवेशिका निबन्ध, इतिश्री, नेपाली काव्यका प्रकृति, काव्यमा प्रकृति, यो चाहिँ समालोचना, अरू दुईटा निबन्ध सङ्ग्रह भइहाल्यो, 10 अवतार निबन्ध सङ्ग्रह, टेढो ऐना निबन्ध सङ्ग्रह, कारिन्दाको दिनचर्या कविता सङ्ग्रह, राजीनामा विविध रचनाहरू, सम्पादन धेरै सम्पादन गर्नुभयो, साझाको कथा सङ्ग्रहहरू भयो, छ्याकन निबन्ध सङ्ग्रह 25, साझा निबन्ध सङ्ग्रह, रत्नश्री रचना, मधुपर्क, गोर्खापत्र, हालखबर भइहाल्यो, पुरस्कार सम्मान पनि भयो।
विनयराम काव्य
बुवाको कविता र निबन्धको पक्षलाई निबन्धले कवितालाई अलि ओझेलमा पारेको हो कि?
कविताभन्दा निबन्ध चाहिँ अलिक माथिल्लो स्तरको थियो कि होइन। कविता फेरि कविता पढ्न पर्यो, कविता पढिसकेपछि कविता बुझ्न अलिक गाह्रो हुन्छ। यो काव्य सभ्यता भन्ने जुन छ नि, महाकाव्य होस् अथवा काव्य होस्, यो पढेर बुझ्न बहुत गाह्रो छ है। अब मान्छेहरूलाई चाहिँ निबन्ध पढेर बुझ्न बहुत सजिलो छ। म त कविता पढ्छस् कि निबन्ध पढ्छस् भन्यो भने म निबन्ध पढ्छु, सजिलो बुझिन्छ होइन। अब कविता पढ्नु पनि त्यो कहाँनिर अब फेरि छन्द सन्दको पनि कुरा आयो भने त्यो मिलेको छ कि छैन हेर्नु पऱ्यो है। त्यहाँनिर छन्दमा खुस्क्याएर छ भनेर हेर्नु पऱ्यो है। कुन कुन छन्दमा लेख्ने हो, शार्दुल विक्रीडितमा लेख्ने हो कि कुन छन्दमा लेख्ने हो, त्यो लेखिया छ कि छैन हेर्नु पऱ्यो। त्यसपछि त्यसको भाव बुझेर अनि एक्सप्रेस गरेर ब्रेनमा ल्याउनलाई त बहुत गाह्रो छ। हेर्नुहोस्, अझ पढाउनु पऱ्यो भने त सक्दै सकिँदैन। निबन्ध भने त टाकटुक गरेर, त्यस कारण मान्छेले पाठकले पनि कविताभन्दा बढी निबन्ध पढे कि, अब मैले भन्ने हो भने पनि उपवन चाहिँ एकचोटि पनि पढाएको जस्तो लाग्छ होइन। हल्का फुल्का एकचोटि पढ्दाखेरि कहाँ के मिलेको छैन, कस्तो मिलेकै छैन जस्तो लाग्ने है। आफूले पढ्न जाने हो है। यो के अरे अरू निबन्ध पढ्दा चाहिँ सरर जान्छ।
तर धेरै कविहरूले, धेरै साहित्यकारहरूले भैरव अर्यालको कवि भैरव अर्याल कवित्वको पक्ष चाहिँ ओझेलमा पर्यो, उहाँको त्यो विषयमा अझै अन्वेषणहरू भएन, अझै उहाँको त्यो कवितालाई चाहिँ अलिकति समीक्षा समालोचना गहिरो गरी विश्लेषण भएन भन्ने पनि भन्ने सुनिन्थ्यो।
त्यो पनि एउटा जस्तो मैले सामूहिक चर्चाको चाहिँ कुरा गरेँ नि, सामूहिक चर्चाको पनि एकचोटि हामी स्टडी गरौँ न अब होइन। अब कविताको पनि उहाँको लेखका कविता किन त्यसरी अगाडि आउन सकेन त होइन? जुन हास्यव्यङ्ग्य मात्रै आयो नि त, कविता त आएन। किताब कविता पनि दुईवटा छ त त्यहाँ सङ्ग्रह है। बिचबिचमा फेरि विभिन्न खालको श्लोकहरू आइरहेछ होइन, ठाउँ ठाउँमा टुक्रे कविताहरू त आइरहेछ, यही हास्यव्यङ्ग्यमा पनि आइरहेछ होइन।
छ छ छ
अमरावती कान्तिपुरी नगरीमा छ।
छ
त्यसपछि त्यहाँबाट तपाईँको यो चिजहरू, किनभने यो पनि अध्ययनको एउटा विषय बनाऊँ हामी है।
मैले गरौँ, अब हजुरले गरौँ, अहिले कोही विद्यार्थीहरू हुनुहुन्छ होला, यहाँ त यो विश्वविद्यालयमा पढ्नेहरू पनि छन्, स्कुलमा पढ्नेहरू पनि छन्।
हजुरलाई मन परेको लेख चाहिँ कुन बुवाको?
मलाई त जति गरे नि नेता नम्बर 101 राम्रो लाग्छ है, अरू पनि छन् तर नेता नम्बर 101 चाहिँ हल्का चाहिँ राजनीति चाहिँ नेपालको राजनीति 2000 कमसेकम 40-42 देखि जानेको हुनाले यहाँ नेताहरू कसरी पलाए, के गरे, कस्तो किसिमको चाहिँ राजनीतिक व्यवस्था आयो होइन, पञ्चायत के थियो, बहुदल के भयो होइन, त्यसपछि माओवादीको आन्दोलन के भयो, सबै देखियो नि त आफ्नै आँखाले होइन। भुइँचालो आउँदा के भयो, ब्लकेट हुँदा के भयो, यो सबै कुराहरू हेर्दाखेरि त त्यही राम्रो होला नि होइन। विशेष सन्दर्भ सबैसँग जसरी पनि हामी देशको एउटा नागरिकको हिसाबले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नागरिक धेरै पछाडि परिएको नागरिक हुनुको मेन कारण त नेपालको राजनीति हो नि। त्यस कारण पनि यो नेता नम्बर 101 मन पऱ्यो मलाई।
अझै पनि सान्दर्भिक जस्तो। धेरैले किताब लेखाए बुवालाई, धेरैको लेखिदिनु भयो, किताबै पनि तयार गरिदिनु भयो, धेरैलाई साहित्यकार बनाउनु भयो, धेरैका कविताहरू आफैले कोरेर रिराइट गरेर पनि गरिदिनु भयो, लेख रचना पनि गरिदिनु भयो। कतिले अब किताबै लेखाएर पनि दिनुपर्ने चिज पारिश्रमिकहरू दिएनन्, बुवा माग्न पनि जानु भएन भन्ने सुनिन्थ्यो।
यो चाहिँ आधिकारिक रूपमा चाहिँ कसको लेखिदिनु भयो कसको लेखिदिनु भएन भन्न चाहिँ अलिकति भनौँ न अब मिलेन भनौँ है। कहीँ मिडियामा जाँदाखेरि मेरो बुवाले तेरो किताब लेखिदिया भन्नु भएन, तर अब दुई चारजना मान्छेहरूको अब जस्तो अनुमान हजुरले गर्नुभएको छ नि,
भ्रमणै लेखिदिनु भयो कतिको।
उहाँहरूको लेख्दाखेरि र हाम्रो बाबाले लेखेको चाहिँ वर्डिङ हेर्दाखेरि त थाहा भइहाल्छ होइन।
थाहा भइहाल्छ,
मैले एक प्याराग्राफ लेखेर ल्याएँ भने मैले लेखाएर हो कि होइन भन्ने कुरो त सबैलाई थाहा हुन्छ है।
थाहा भइहाल्छ।
त्यस्तो घटनाहरू भए। त्योभन्दा नराम्रो घटना चाहिँ के भयो भने आज म यो लेख छापिदिन्छु फलानु पत्रिकामा भनेर मागियो, मागिसकेपछि लेख रचना छापियो, लेखकको नाम चाहिँ उसकै भयो। त्यस्तो पनि उहाँले नै एउटा भिडियो रेकर्डिङ, सरी यो त्यतिखेर टेप रेकर्डिङमा भन्नुभएको छ, लेख ल्याऊ ए भैरव ल्याऊ, तिम्रो लेख म छापिदिन्छु यो पत्रिकामा।
टेप रेकर्डिङ
लानुभयो उहाँले, लानुभयो, त्यसपछि लेख छापियो, तर उहाँकै नाममा छापियो, उहाँकै नाममा छापियो, लेखक उहाँ नै हुनुहुन्थ्यो।
नाम छैन। धेरै उहाँको साथीहरूले गोरखापत्रमै भन्नुभयो अरे, ए अर्काको यस्तो नराम्रो कविता नराम्रो लेखलाई तैँले किन मिहिनेत गरिदिरह, किन लेखिदिरह, त्यो ठाउँमा त तैँले आफ्नो लेखेको भइहाल्छ नि, च्यातेर फाल्दे अथवा उसलाई भन यो तेरो स्तरीय भएन भनेर। तर उहाँले चाहिँ त्यो मान्छेलाई मोटिभेट इन्करेज गर्नलाई होला
एउटा मान्छे अलि राम्रो हुन्छ भने नि होइन, प्रयास गरिरहेको मान्छे राम्रो हुन्छ भने मैले मेरो आफ्नो जीवनमा पनि लेख रचनामा काम नगरे पनि कोही मान्छे केही विषयको लागि भनौँ न, कुनै जागिर पाउनुको लागि अथवा कुनै विदेश जानुको लागि अथवा कुनै उच्च शिक्षा अध्ययन गर्नको लागि रुचि देखाउँछ भने मैले मेरो धेरै समय खर्च गरेर त्यसको लागि लगानी गरिदिएको छु म आफ्नो पर्सनल लाइफमा।
रुचि देखाउँछ भने
र मलाई एकदमै गर्व छ कि केही व्यक्तित्वहरूको चाहिँ साँच्चीकै जीवन, साँच्चीकै उहाँको करियर डेभलपमेन्टको लागि मैले एकदमै राम्रो भूमिका निर्वाह गर्न पाएको छु भन्ने मनमा नै छ, तर म कहिले व्यक्त गर्दिनँ, यसलाई मैले गरिदिएको भनेर चाहिँ म भन्दिनँ। हाम्रो बुवाको पनि के भयो भने यस्तो मान्छेहरूलाई चाहिँ यो यसले प्रयास गर्यो होइन, टालटुल अब एउटा सिँगान पुछेको चाहिँ उसमा पनि कागजमा पनि त्यसले के के लेखेर ल्याउँछ भने दिनभरि त्यो गोरखापत्रमा बस्ने, फुर्सद भएको बेलामा तिनीहरूको मजाले बनाइदिने के, अर्कै बनाइदिने, अर्कै बनाइदिएर छापिदिने।
अर्कै बनाइदिने
कतिले त पुरस्कार पनि पायो भन्ने सुनेको छु है।
पाए हो हो।
त्यो परोपकारी एउटा मान्छेले गर्ने काम हो जस्तो लाग्छ मलाई है। त्यति साह्रो नराम्रो काम त होइन, तर आफ्नो लागि समय नगरिकन आफ्नो स्वास्थ्य, आफ्नो परिवार, आफ्नो चाहिँ आफ्नो जीवन, आफ्नै लेख रचना भन्दा पनि अरूको लागि पनि प्रशस्त समय उहाँको गयो जस्तो लाग्छ मलाई।
त्यति गर्दा पनि फेरि अर्को दिन आरोप लगाउँछन् रे फेरि मान्छेहरूले,
त्यो त लाउँछ, त्यो मानव नेचर नै, ह्युमन नेचर नै हो।
उसले नखाइकन छाप्दिन्न, उसले मेरो नछाप्दिने भयो, अनि अर्कोको छाप्यो, अर्कोलाई काखी च्याप्यो, मेरो गर्दैन।
अब त्यसरी गरे भए त हामी यसरी अन्तर्वार्ता दिनु पर्दैन थियो नि होइन। जुन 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 परिवेश त्यतिखेरको सिर्जना थियो, 48 वर्षभन्दा अगाडिको, धेरै अगाडिको इतिहास हो नि। अहिले त जन्मिनु भएको थिएन होइन, मेरो बुवा बित्दाखेरि जन्मिनु भएको थिएन।
म त जन्मेको थिएन।
अब त्यतिखेरको कुरा ल्याएर यति अध्ययन गरिसक्नु भयो होइन।
भनेपछि अझै पछि जेनेरेसनले गर्छन् होला नि कहिले त। त्यतिखेर एउटा कालखण्डमा यस्ता मान्छे जन्मिएका थिए भनेर भानुभक्तको गरे, देवकोटाको चाहिँ अब त्यो धेरै नै गरे अझ उहाँको त, उहाँको जस्तो प्रतिभा त अझ कसैको पनि छैन होला नेपालमा।
गरे। स्तरहीन कविताहरू उहाँले चाहिँ शुद्धाशुद्धि गरेर छापिदिने, अनि भोलिपल्ट चाहिँ यो मैले नै लेखेको हो यो, होइन, अरू यसमा कसैको पनि त्यो हात छैन, मैले नै लेखेको भनेर ऊ चाहिँ विशिष्ट कवि, भोलिपल्टबाट ऊ कवि भयो भने पुरस्कृत पनि भयो।
फलमान पुरस्कृत पनि भएको छ है, अब नाम नलिउँ थाहा हुन्छ, उहाँहरू राम्रै हुनुभएको छ, जीवित हुनुहुन्छ कति।
बुवाको लेख रचनाहरू सबै प्रकाशित भयो पाण्डुलिपिको रूपमा अथवा कति चोरियो हरायो भन्ने चिज केही छ त्यस्तो?
पाण्डुलिपिमा चाहिँ केही अब केही हरायो होला, किनभने दुई दराज किताब थियो त्यो, त्यसमा केही पाण्डुलिपिहरू पनि थिए होइन। त्यति सालमा उहाँ बित्दाखेरि कुन कहाँ के भन्ने हाम्रो कसै परिवारमा कसैले खोजीबिनी गरेर यतिलाई राखौँ या भोलि पर्सि किताब छपाउनुपर्छ भन्ने दृष्टिकोण, त्यो सोच भएको, क्यापासिटी भएको न हामी छोराछोरी थियौँ, न हाम्रो काका काकीहरू हुनुहुन्थ्यो होइन, न आमा त स्ट्रेसमा हुनुहुन्थ्यो, त्यो खालको पारिवारिक वातावरण पनि थिएन। आउनु भएको थियो केही मान्छेहरू, उहाँले के लिएर गएर आफ्नो नाममा छपाउनु भयो कि एक दुईवटा चाहिँ बाँकी रहेको छापिया पनि छ, नछापिया छैन होइन। अब को आउनु भएको थियो भन्ने पनि थाहा छैन, नाम त थाहा छैन, तर आउनु भएको थियो मान्छेहरू होइन। प्याकेटहरू लिएर त्यो लेखेको कुराहरू यो चाहिँ काम लाग्छ के के भन्ने, ए हो ल लैजानु न होइन, दियो थियो होला त्यसमा।
बुवाको भनाइहरू त्यो बेलामा साहित्यका अरू विधा जस्तै हास्यव्यङ्ग्य पनि विचारमा होइन कलामा टल्कन्छ, कलामै चिराई हुन्छ। आशावादी कवि लेखक भन्दा निराशावादी विचारक ठुलो हुन्छ र उसले जीवनलाई यथार्थ रूपमा चिनेको हुन्छ।
अब यो भनेको चाहिँ कुनै पनि कुरा एनालाइसिस गर्दाखेरि नेगेटिभ वेबाट सोचेर यतिसम्म गए गुज्रेको स्थिति आउन सक्छ भनेर अगाडि बढ्यो भने सक्सेस हुन सक्छ भन्ने खालको हो कि जस्तो लाग्छ मलाई होइन। कहीँ गएर हामी एकदम के भन्छ वर्स्ट कन्डिसन भन्छौँ नि, त्यसलाई पहिले एनालाइसिस गरेर जाने कुरा हो कि जस्तो लाग्छ मलाई।
कवितालाई चाहिँ कविता भनेको तिखारिएको पेन्सिल जस्तो हुनुपर्छ भन्नुभएको रहेछ।
यो खतरा छ, यो कविता लेख्न पनि सकिँदैन, हेर्नु बहुत गाह्रो छ, जो पातेले चाहेर पनि हुँदैन। यसमा चाहिँ यो अर्कै किसिमको कला हो है। अघि पनि भने मैले, छन्दबन्धदेखि लिएर दुनियाँ चिज मिल्नुपर्छ, नमिले पनि कविता बनाउँछन् बनाउन त है, तर त्यस्तो कवितालाई चाहिँ अब राम्रोसितले अब महाकविको कविता हेर्नु सबै एउटा छन्दमा छ नि उसको त होइन, कति कति विचार गरेर लेख्या होला होइन। मुनामदन भयो है, शकुन्तला भयो, उनीहरूको माधव घिमिरेको पनि त्यस्तै छ।
माधव घिमिरेको गौरी 2020देखि 30को भनौँ न, 18देखि यो 20देखि 30को दशक बुवा आफू पनि उर्वर रूपमा चाहिँ साहित्यमा आउनुभयो। त्यो बेलाको नेपालको हास्यव्यङ्ग्य साहित्यमा चाहिँ त्यो समयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र त्यसपछिको अहिलेको व्यङ्ग्य साहित्य, हास्य व्यङ्ग्य साहित्यलाई चाहिँ?
त्यस्तै अब त्यति त्यो बेला पछि साहित्य भन्दा पनि मान्छेहरू चाहिँ कस्तो भयो भने पुस्तक भन्दा पनि चलचित्रतिर बढी जोड दिए, खास गरी 40 पछि। त्योभन्दा अगाडि चाहिँ पुस्तकमै भनौँ न लेखनमै बढीको जोड थियो। उहाँको कार्यकालमा पनि त्यतिखेर केही साहित्यकारहरू, अब घटोत्कच शर्मा भयो, हाम्रो बालमुकुन्द पाण्डे जस्तो लाग्छ मलाई, त्यसपछि हाम्रो यहाँ जोग्राफीमा एकजना सर हुनुहुन्थ्यो पाण्डे, रामकुमार पाण्डे होइन उहाँको नाम, उहाँ भयो, दुई चारजना साहित्यकारहरू एउटै समयमा आउनु भएको थियो, एउटै समयमा आउनु भएको थियो। पछि बिस्तारै बिस्तारै गइसकेपछि यो डिजिटल युगमा पनि प्रवेश गरेर हो कि लेखन साहित्यभन्दा पनि कला साहित्य चाहिँ अलि अगाडि आएको हो कि है। 40 पछि बिस्तारै मदनकृष्ण दाईहरूको चाहिँ अलि बढी त्यतातिर आयो, वसुन्धरा, उहाँहरू सबै यो भैरव पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको प्रतिभाहरू हो, सन्तोष दाईहरू भयो होइन। अब पछि अन्तिममा आएर चाहिँ धर्म सुन्तली आइरहेछन् होइन, दिपक गिरी होइन, उहाँहरू
दीपक राजगिरीहरू।
बहुत राम्रो ढङ्गले त्यसैलाई अर्को वेबाट ल्याउनु भएको हो कि जस्तो लाग्छ मलाई।
जति पनि यो पुस्तकहरू छ नि बुवाको, त्यसको कपिराइट रोयल्टी परिवारसँग गुठीसँग छ
जयभुँडीको चाहिँ उहाँले एउटा हस्ताक्षर गरेर रत्न पुस्तक भण्डारलाई हस्तान्तरण गर्ने भनेर लेख्नु भएको रहेछ।
त्यो बेलामा?
त्यो बेलामा रत्न पुस्तक भण्डारले मेरो आमा जाँदाखेरि त्यो देखाएछन्। त्यसपछि हामी जान छोड्यौँ र अरू पुस्तकहरू चाहिँ त्यतिखेर जति एमाउन्टमा पब्लिस भएको थियो त्यो बिके, आएका प्रकाशन कहाँ कहाँबाट थिए, त्यसलाई सदुपयोग नै भएको छ। पछि उहाँको देहान्तपछि गुठी गठन भइसकेपछि गुठीले नै यसको कामहरू गरेको छ, भैरव पुरस्कार गुठी।
भैरव पुरस्कार गुठी।
मेरो नलेजमा र अरूको नलेजमा भएअनुसार यसको जे जति पनि खर्च हुन्छ र त्यसपछि आम्दानी हुन्छ, पुस्तक छाप्नलाई पनि खर्च लाग्छ, त्यसपछि आम्दानी भएको पनि गुठीमा नै जम्मा भएको छ। र गुठीले अहिले भैरव पुरस्कार गुठीले सक्रिय रूपमा काम गरेर आफ्नो गर्नुपर्ने जति सबै किसिमको कामहरू, लेख रचना नछापिएकालाई छाप्ने, त्यसलाई विभिन्न मोडेलमा चाहिँ कहिले एउटा उसमा व्यङ्ग्य सङ्ग्रह भनेर छापिदिने, कहिले चाहिँ भैरव अर्यालका समीक्षा भनेर छापिदिने, यस्तो यस्तो कामहरू गरेर आय आर्जन गरेको चिजहरू आफैले राखेर वार्षिक रूपमा चाहिँ पुरस्कार दिने, विभिन्न कार्यक्रमहरू गर्ने गरिरहेको हुनाले उहाँको चाहिँ जे जति पनि साहित्यिक श्रम छ त्यसको चाहिँ उचित सदुपयोग नेपाली साहित्यमा भएको छ जस्तो लाग्छ मलाई।
भैरव पुरस्कार गुठीले चाहिँ वार्षिक रूपमा पुरस्कार पनि दिन्छ तीनजनालाई।
पहिलो पटक चाहिँ एकजना चाहिँ दिने गरेको थियो, 10,000 रुपियाँ जम्मा गरेर 1,000 दिने भनेर ब्याज पहिलो पुरस्कार केशवराज प्रणालीलाई प्रदान गरिएको थियो। विक्रम सम्वतमा मैले बिर्सेँ, 40-42 कति साल थियो। यस्तै अब चौरमा कार्यक्रम गरेर दिने गरेको थियो, अन्य खर्च हुँदैन थियो। बिस्तारै बिस्तारै चाहिँ यो पुरस्कारको धनराशिहरू बढ्दै गएपछि अहिले चाहिँ वर्षमा 3टा पुरस्कार दिने गरिरहेको छ। एउटा भैरव पुरस्कार, एउटा भैरव वाङ्मय पुरस्कार, एउटा चाहिँ भैरव नवप्रतिभा पुरस्कार। 1,11,000, 1,00,001 रुपियाँ हो कि त्यस्तै, यो 5-7 हजार कम, एउटा चाहिँ 50,000, यो नवप्रतिभा भनेर। अब नवप्रतिभा पाउनेले भैरव पुरस्कार पछि पाउन सक्छ, त्यस्तो एकजना साहित्यकारले पाउनु भएको छ। अर्को पनि पाउने भनेर भनौँ न, नाम सुनेको एक दुईजना हल्लामा आइरहेकोहरू हुनुहुन्छ। यो पुरस्कार ख्यातिप्राप्त कलाकार मदन कृष्ण हरिवंश लगायत वसुन्धरा भूषाल अनि सन्तोष पन्त पनि जस्तो लाग्छ है।
सन्तोष पन्त हिजो आजका कुरा,
हो, अनि भीम हो कि के एकजना टेलिफिल्ममै खेल्ने कलाकारले पनि पाउनु भएको छ। लगायत वरिष्ठ साहित्यकारहरू धेरै जस्तो हास्यव्यङ्ग्य सूर्यबहादुर पिवा लगायतले पाइसक्नु भएको छ।
हास्य व्यङ्ग्यमा कलम चलाउनेहरू
अब यो पाउने क्रम जारी नै छ। यसपटक चाहिँ भैरव पुरस्कार चाहिँ लक्ष्मण गामनागे भन्ने सायद उहाँले पाउनु भएको थियो। अर्को के गौतम भन्नेले चाहिँ भैरव वाङ्मय पुरस्कार पाउनुभयो है। त्यसपछि यो नवप्रतिभा चाहिँ लाग्छ राजारामले हो कि जस्तो लाग्छ, हो कि अर्को कुन चाहिँले, यस्तै यस्तै गरेर पाइरहनु भएको छ।
नवप्रद
जसले पाउनु भएको छ मलाई लाग्छ उहाँहरूले खुसी नै भएर पाउनु भएको छ जस्तो लाग्छ, खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
उत्प्रेरणा एउटा
एउटा प्रेरणा धनराशि जति भए पनि।
भैरव पुरस्कार गुठी भयो, भैरव स्मृति भवन, शालिग सहितको भैरव स्मृति पार्क, भैरव पुस्तकालय, के के काम भएको छ बुवाको नाममा?
एउटा भैरव स्मृति वाचनालय, भैरव स्मृति वाचनालय पनि एउटा भवन पनि छ, भैरव स्मृति भवन जोरपाटीमा।
त्यही जोरपाटीमै।
र यो बाहेक शालिगको सवालमा चाहिँ जोरपाटी चोकमा एउटा शालिग थियो, उहाँको चाहिँ भैरव पार्क भनेर राखिएको थियो। पछि त्यो पार्कलाई चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले यो पार्क चाहिँ अब मञ्जुश्रीको नाम भनेर मञ्जुश्री पार्क बनाएर उहाँको पार्क चाहिँ नगरपालिकामा नयाँ भवनमा बनाउने भनेर पूर्व योभन्दा अगाडिका मेयर साहबले भन्नुभएर अनि पूर्णकदको शालिग पनि त्यहीँ राख्ने भनेर पूर्णकदको शालिग लगभग तयार भइसकेको छ होला।
ए त्यहाँ राखिसकेका छ।
अब त्यो भवन बन्दैछ जस्तो लाग्छ मलाई, नक्सा बनाउँदैछन् कि के गर्दैछन्। 7 वर्ष जति भयो, 8 वर्षै भयो यो मेयरहरू आएको, 5 वर्ष एउटाले खानुभयो, अर्को 3 वर्ष भइसक्यो। अझ नगरपालिकाको भवनको जगसग हाले जस्तो सूचना चाहिँ पाएको छैन मैले। तर त्यहाँ पाउँदाखेरि एउटा अगाडि फ्रन्टमै पूर्णकदको राखेर शालिग राखेर हामी एकदम राम्रो बनाउँछु भन्नुभएको छ होइन। अनि त्यो पहिला जुन अहिले शालिग राखेर त्यहाँ मञ्जुश्री पार्क भनेर जुन जोरपाटी पार्क भनेर बनाएका छन्, त्यो शालिग चाहिँ लगेर उहाँको पुर्ख्यौली बसोबास भएको अर्याल गाउँमा त्यो एउटा चोकमा त्यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले बहुत राम्रोसितले राख्नु भएको छ कार्यक्रम।
गाउँमा ए राख्नु भएको छ होइन?
यसको अलावा एकजना मान्छे चाहिँ भैरव नवप्रतिभा पुरस्कार प्राप्त गर्ने हेटौँडा निवासी आरसी रिजाल, उहाँले चाहिँ हेटौँडामा पुष्पलाल पार्कभित्र उहाँको एउटा शालिग बनाएको छ। शालिग राम्रो छ, त्यो गरेर वार्षिक रूपमा एकजनालाई चाहिँ पुरस्कार दिने भैरव पुरस्कार राख्नु भएको छ कि भैरव नवप्रतिभा के पुरस्कार नाम हेटौँडामा हरेक वर्ष कार्यक्रम गर्नुहुन्छ, बोलाउनुहुन्छ।
त्यो हेटौँडामै।
अब सकेसम्म 2-3 वर्षमा एकचोटि भए पनि जान्छु म, बोलाउन चाहिँ प्रत्येकचोटि बोलाउनुहुन्छ उहाँले। यसका केही नभएको होइन। यसका अलावा अर्को थर्डमा अन्तिममा चाहिँ एउटा हाम्रो रामेश्वर प्रियाल भन्ने एकजना राजनीतिज्ञ, उहाँ पनि रमेश विकल अनि लक्ष्मीप्रसाद देवकोटा, भैरव अर्याल, उहाँप्रति चाहिँ अति धेरै नै झुकाव राख्ने, साहित्य पनि लेख्ने राजनीतिज्ञ भएको हुनाले आलापोट गाउँमा 3 जनाको चाहिँ पूर्णकदको शालिग राख्नु भएको छ उहाँले, पार्क बनाउनु भएको छ। त्यो शालिग बनाउन पनि हामी 3-4-5 चोटि नै हेर्न गयौँ, अनुहार मिलाएको छ कि छैन, के छ। मैले त धेरै बुवालाई देखाएको छैन, बुवालाई अलि धेरै देख्ने मान्छेहरू गाउँका हाम्रो दाजुभाइहरू नै, एकजना विश्वनाथ काका, विश्वनाथ अर्याल परीक्षा नियन्त्रक शिक्षाको सचिव पनि हुनुभएको, उहाँ पनि जानुभयो। यहाँ मिलाएन बाबु, यहाँ मिलाएन भन्नुहुन्थ्यो। हाम्रो काका, उहाँको भाइ, मेरो बुवाको भाइ लगायत हामी धेरै गएर हेरेर यो चाहिँ अनुहार यसो गर्दा मिल्छ, यस्तो कोट लाउँदा मिल्छ, यस्तो टोपी ढल्काउँदा हुन्छ भनेर हामी हेर्न गएका छौँ है। यसका केही व्यक्तिहरूले उहाँप्रति चाहिँ जुन सद्भाव देखाउनु भएको छ त्यो चाहिँ चान्चुने सद्भाव चाहिँ छैन, राम्रै छ।
विचार, छलफल, पुस्तक चर्चा, समीक्षाहरू त भइरहेको नै हो, त्यो त लगालग।
त्यो लगालग हुन्छ, समय समयमा त्यस्तो किसिमको कार्यक्रम हुन्छ। अब गराउनु पर्ने कुरा चाहिँ मैले भनेको 2-3 वटा कुराहरूमा अध्ययन गर्नु पर्यो, के रहेछ वास्तवमा, पत्ता नलागेका चिजहरू। लेख रचनाहरू त लगभग सबै छापिसके, अरू त्यतिखेर कस्ता कस्ता किसिमको चाहिँ सामूहिक चर्चा हुन्थ्यो त होइन।
सामूहिक चर्चा
अनि राजनीतिमा जोड्न खोज्ने प्रयास जुन गरिएको छ यसलाई पनि एक किसिमले यसो हेरौँ न त वास्तवमा कहाँ रहेछ यो कुरा भनेर त्यो पनि एउटा हेरिदिनुपर्छ।
त्यो के हो त्यो त्यो र अनि कविताको गहिराई, कथा पनि लेख्नु भएको छ फेरि।
अनि कविता कथा पनि लेख्नु भएको छ है। अब कविता चाहिँ, कवितामा चाहिँ किन ओझेलमा परियो भन्ने कुरो नि यो एउटा अध्ययनको विषय चाहिँ हामीले गर्नुपर्छ है।
यति छोटो समयमा करिब 40 वर्षको उमेरभित्रै मोतीराम भट्ट पनि त्यो देखिँदो रहेछ
हो 30, मोतीराम 30मा बित्नु भएको, 30 वर्षको उमेरमा उहाँ चाहिँ 40।
40मा पनि। यो कम समयमा यति धेरै योगदान साहित्य मार्फत राष्ट्रलाई भन्ने चिज त तुलना नै हुँदैन अरूसँग भन्ने पनि देखिन्छ।
यो हामीले त्यही एनालाइसिस गऱ्यौँ होइन। हजुर, हामीले चाहिँ गर्ने एनालाइसिस चाहिँ किनभने त्यही भएर नै होला नि यता शालिग बने, उता शालिग बने, उता पुरस्कार पाए, पुरस्कार दिने कार्यक्रम सुरु भयो, अहिलेसम्म जीवन्त छ नि त यो त होइन। उहाँको नाम र उहाँको नाममा गठन भएका गुठी होइन, उहाँका परिवार होइन, सबै चिजहरू चाहिँ अब एक किसिमले चाहिँ चिरकाल पर्यन्तसम्म चाहिँ यो क्रम रहन्छ जस्तो लाग्छ मलाई।
त्यो भनिन्थ्यो अरे कुनै समय नेपालीको घरमा 3वटा पुस्तक हुन्थ्यो अरे, भानुभक्तको रामायण, लक्ष्मीप्रसादको मुना मदन, भैरव अर्यालको जय।
जय बढी हो।
यहीँबाट पनि थाहा हुन्छ नि उहाँको त्यो कृतिको ओज। सुरुमा अलिकति प्रसङ्ग आएको थियो नि, अहिलेसम्म पनि हुनुभएको भए कति चिज पाउँथ्यो होला नेपाली साहित्यले भन्ने चिज, त्यो एङ्गलले कहिले हजुरले यसो सोध्नु भएको?
एउटा अनुमानित 100को हाराहारी हास्यव्यङ्ग्य सङ्ग्रह हुन्थ्यो होला।
अझै परिष्कृत, अझै उत्कृष्ट।
र मलाई के चाहिँ लाग्छ भने यो चाहिँ अलिकति प्राउडली भन्नुपर्छ, जति पनि हास्य क्षेत्रमा काम गर्ने कलाकार र हास्य व्यङ्ग्य लेख्ने शिल्पीहरू उहाँहरू चाहिँ उहाँलाई गुरु मान्न आउँथे होलान् होइन, उहाँका जमघट बढी हुन्थ्यो होला। मैले नाम अघि लिएका विभिन्न किसिमका कलाकार र साहित्यकर्मीहरूसँग भेटघाट बहुत घुइँचो हुन्थ्यो होला। हामी चिया पकाउँथ्यौँ, हामीलाई त्यस्तो अल्छी लाग्दैन थियो होला।
हास्य व्यङ्ग्य पनि साहित्य, उत्कृष्ट साहित्य हुन सक्छ भन्ने चिज उहाँले स्थापित नगरिदिएको भए अहिले हास्य व्यङ्ग्य क्षेत्रमा कलाकार होस्, साहित्यकार होस्, उहाँहरूलाई हेर्ने नजरिया, दृष्टिकोण अलग्गै हुन्थ्यो होला। यो लेभलको सम्मानित एउटा क्षेत्र नहुन सक्थ्यो, विधा नहुन सक्थ्यो।
एउटा हजुर, पहिला चाहिँ लेख रचनाबाट नै सुरु भयो नेपालमा। अब राजनीतिक कारणले, विभिन्न कारणले पनि कलाकारहरू सोझै आउने स्थिति थिएन। हास्य व्यङ्ग्यमा बोल्यो कि पोल्यो भन्ने थियो नि त। अब लेख रचना पनि यो ढङ्गले आइदियो कि उहाँको थाहा नपाउने पाराले आयो होइन। थाहा नपाउने पाराले चाहिँ घोच्दाखेरि अब थाहा पाउनु पर्ने मान्छेले पनि थाहै पाएनन्। हेर्नुहोस्, यो मलाई यहाँनिर यसले घोच्या हो भन्ने कुरो अनुमान गर्न पनि गरिहाल्यो भने केही गर्न नसक्ने गरी घोच्नु भयो होइन, भित्ता पुग्ने गरी भन्नु पनि भएको हो। भन्यो यसले मलाई भन्न नि भएन, लाज हुन्छ आफूलाई है। त्यसले गर्दाखेरि फ्युचर जेनेरेसनलाई चाहिँ एक खालको प्रेरणा मिल्यो है।
पक्कै मिल्यो।
अब विभिन्न शैलीमा अब कोही कोहीले कार्टुनको रूपमा नि आयो नि त होइन। कार्टुन पनि बहुत राम्रो राम्रो कार्टुन आएको छ हेर्नुहोस्, ठुलो पुरस्कार पाउने खालको कार्टुनहरू पनि आएको छ हास्य व्यङ्ग्यमा है।
छन् छन् छन्।
कोही कोही अब कलाकारमा नि बहुत राम्रो राम्रो कलाकार आयो नि नेपालमा हेर्नुहोस्। यति राम्रो कन्ट्रिब्युसन गर्ने को छ होला र चाहिँ हरिवंशहरूको हेर्नुहोस् त, छैन नि नेपालमा। अब अहिले त साँच्चीकै भन्यो भने त उहाँ त महान पुरुष त उहाँहरू हो नि अहिले त यो जमानामा है।
ठिक हो,
हरिवंश आचार्य, मदन कृष्ण, उहाँहरूको कन्ट्रिब्युसन चाहिँ अहिले कन्टेम्पोरेरी जीवित मान्छेहरूमध्ये उहाँहरू जति अद्भुत मान्छे चाहिँ छैन होला होइन।
अद्भुत छ।
उहाँहरूको पनि प्रेरणाको स्रोत त हुनुभयो नि होइन। उहाँहरूले नै भनेको कुरा हो यो, मैले भने होइन। सुरुवात त गरिदिनु भयो है। कोही मान्छेले एउटा बाढी लगाइदिनुपर्छ कि, बाढी लगाइदिने मान्छे चाहिँ उहाँ हुनुभयो।
अबको पुस्ताले चाहिँ भैरव अर्याललाई चाहिँ कसरी बुझिदिए हुन्थ्यो, कसरी सम्झिदिए हुन्थ्यो, कसरी पढिदिए हुन्थ्यो, कसरी समीक्षा गरिदिए हुन्थ्यो जस्तो लाग्छ एउटा सन्तान छोराको नाताले?
उहाँको थाहा नभएका विषयहरूमा अध्ययन गरिदिनुहोस्। उहाँ कवि पनि हुनुहुन्थ्यो। कवि चाहिँ अलिक कम कवि, सानो कवि हो कि कस्तो कवि हो, अघि हामीले भन्यौँ नि। सामूहिक चर्चाहरूमा के लेख्नुहुन्थ्यो, उहाँले गरेको साहित्यको कन्ट्रिब्युसनमा चाहिँ कहाँनिर उहाँ चुक्नु भएको थियो, त्यसकारण उहाँले यो धरती चाँडै छोड्नु पर्यो। त्यो पनि अध्ययन गरिदिनु भए हुन्थ्यो। त्यसकारण चाहिँ जेनेरेसनले गुरुका पनि गुरु भनेर मानिसकेका व्यक्तित्वलाई अबका नयाँ जेनेरेसनले चाहिँ इनडेप्थ नलेज लिएर उहाँको कन्ट्रिब्युसनलाई नभएका चिजहरू, गर्न नसकेका चिजहरू, उहाँबाट बाहिर नआएको चिजहरूलाई तपाईँहरूले प्रकाशित गरिदिनुहोस्, यो चाहिँ चिज रहेछ भनेर होइन।
बाहिर नआएका चिजहरू
कुनै पनि साहित्य, कुनै पनि पिएचडी, कुनै पनि यो के अरे एउटा रिसर्च बेस नै हुनुपर्छ होइन। साहित्य पनि रिसर्च बेस हुनुपर्छ, किनभने धेरैवटा अध्ययन गरेर एउटा आर्टिकल निस्किन्छ है।
बल्ल हो।
पिएचडी पनि त्यही त हो नि है। अब विश्वविद्यालयमा काम गर्ने विद्यार्थीहरू मास्टरमा पिएचडी थेसिस गर्नुहुन्छ, उहाँको विषयमा अथवा उहाँको साहित्यसँग विषय गर्नेहरूले यो किसिमको खोजमूलक काम गरिदिनुहोस्। अब त्यसको लागि बरु हामीले के गर्नुपर्छ, सहयोग घर परिवारका मान्छे, गुठीका मान्छेहरू, पहिलो त घर परिवार भयो, रेस्पोन्सिबल त हामी हो होइन।
गुठीले के गर्नुपर्छ, परिवारले के गर्नुपर्छ?
हामीले गर्न सकेका कामहरू धेरै छन् घर परिवारका सदस्य भएर। उहाँलाई, उहाँको आत्मालाई शान्ति मिलाउने कामहरू गर्न नसकेका चिजहरू छन्, मैले मेरो मनमा छन् होइन। त्यस्ता चिजहरू चाहिँ अब गर्दै जानुपर्छ।
जसले त्यो बुवालाई स्वमृत्युको परिबन्धमा धकेले, नाम त लिएनौँ हामीले, यद्यपि त्यो नामहरू सत्य थिए थिएनन्, अथवा कति बनाए कति बनाएनन्, अथवा त्यसका बुवाभित्रका आन्तरिक कारणहरू अरू के थिए, कसरी सोध्नुभयो, कुन विषयलाई कसरी लिनुभयो भन्ने व्यक्तिपछि फरक पनि हुन्छ। त्यस्ता पात्रहरू जसले बुवालाई घोचे, थिचे, पेले, चुसे, निमोठे, दबाए, त्यस्ता पात्रहरूलाई के भन्न चाहनुहुन्छ आज?
मेरो विचारमा चाहिँ उहाँहरूले पनि ठिक गर्नुभयो होला होइन, किनभने उहाँहरूलाई एउटा बाँच्ने आधार पनि भयो होला त्यसरी। दोस्रो कुरा चाहिँ अब निचोरे, चिथोरे, थिचे भन्ने जुन छ नि कुरा, यसले गर्दा उहाँसँग भएको प्रतिभाहरू पनि जे जति थियो त्यो प्रस्फुटित भयो होला त्यतिखेरै। एउटा निर्णय लिनुभयो होला, अब चाहिँ म केही गर्न सक्दिनँ भन्ने जुन निर्णय लिनुभएको मेन कारण नै यदि त्यो हो भने त्योभन्दा अगाडि भएका जुन उहाँको कामहरू छन् नि, त्यो कामले हामीलाई बाँच्ने आधार मिल्यो होला। हामी जे जति भयौँ त्यही काम उहाँको त्यही 10 वर्ष भन्ने कुरा भयो अघि 20 देखि 30, त्यही कामले हामीलाई बाँच्ने आधार भयो होला। त्यसकारण उहाँहरू पनि महान हो। उहाँहरूलाई त्यसरी मैले चाहिँ आरोप लगाउँदिनँ, कहिले पनि लगाइनँ, लगाउँदा पनि लगाउँदिनँ। उहाँहरूले पनि ठिक गर्नुभयो होइन।
समय जसरी चल्यो चल्यो, छोडिदिउँ त्यसलाई छोडिदिउँ।
छोड्यो, त्यतातिर नगौँ। बाँकी काम छ उहाँको अझै पनि छ, त्यतातिर लागौँ न होइन। मैले नि समय दिन सकेको छैन, त्यही हो सबभन्दा ठुलो कमजोरी होइन। कहिले कहिले मेरै बुवा कार्यक्रम धेरै हुँदा म जान सक्दिनँ, मेरो ताल देखिहाल्नु भयो है, त्यत्तिकै बसिरहेको छैन म पनि। यो देश समुदाय, यो चाहिँ भनौँ न यो राज्यको लागि नै कुनै न कुनै किसिमले कन्ट्रिब्युसन गरेर नै बिजी भएको, व्यस्त भएको हो है। गर्दा भन्दा कहीँ जानु नसक्दा छोरै त आएन भन्ने नि दिन आएको छ, आएको छ होइन।
पक्कै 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 छ।
ए नआएको होइन है, यो कारणले भएन। धेरै जस्तो कार्यक्रम हुँदा म नेपालमै हुन्न, नेपालमै नभए कसरी जानु? अब किन नेपालमा त्यो कार्यक्रम छ भनेर विदेश क्यान्सल गर्न त भन्दाखेरि अब म त्यस्तै पेसामा लागेँ, त्यहीँ गएर मैले केही बोल्नुपर्ने छ, यो राष्ट्रकै लागि हो फेरि होइन।
यो पनि राष्ट्रकै लागि गरिरहेको हो नि फेरि। एक ठाउँमा केशवराज पिँडालीले भन्नुभएको रहेछ, आँधी सरह आए, बौद्धिक क्षेत्रलाई चमत्कृत तुल्याए, आँधी सरह बिलाएर गए। बुवालाई केही भन्नु छ आज?
एकचोटि आउनुहोस् न फेरि, अब भौतिक रूपमा आउन सक्नुहुन्न होइन, कसरी आउनुहुन्छ त? प्लानचेट बनाएर पनि होइन होइन। एकचोटि चाहिँ आउनुहोस् भन्ने छ, कसरी आउने भन्ने एउटा परिकल्पना गरौँ न, हामी हेर्छौँ, बुझ्नुभयो नि होइन।
हामी छौँ अब होइन, हजुरलाई हेर्ने हामी छौँ।
हामी छौँ, के पनि बोल्नु पर्दैन, आउनुहोस् न।
कुनै न कुनै रूपमा हुनुहुन्छ होला, सुन्नुभयो होला, आउनुहुन्छ होला होइन। र आजको यो समय, यो कुराकानी, यो सबै बुवाप्रतिको सम्मान, श्रद्धा र समर्पण नै हो दाइ। यो समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
Very very happy, thank you.
Thank you.